नमस्कार, राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेकपाका संस्थापक नेता पुष्पलालको 47औं स्मृति दिवसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पार्टी उपमहासचिव जनार्दन शर्मा बीच अन्तर्कलह छताछुल्ल भयो। दुई नेताबीच आरोप प्रत्यारोप चल्दा नेता शर्माले विशेष महाधिवेशन बोलाउन माग गरेका थिए। यो विवाद किनारा नलाग्दै सुरु भएको स्थायी समिति बैठकले निकालेको निष्कर्ष कति दीर्घकालीन होला त? यो तनाव पार्टी रूपान्तरणको प्रयास हो वा पदीय स्वार्थको द्वन्द्व मात्रै भन्ने निर्क्यौल गर्न पार्टी संयन्त्र चुकी नै रहेको छ। यता 35 वर्ष पार्टी नेतृत्व गरेका अध्यक्ष प्रचण्डले क्रान्तिको अध्याय पूर्ण नभएको किन बताइरहेका छन् त? 5 पटक फुटिसकेको माओवादी केन्द्र कतै छैठौं पटक फुटको तयारी त गर्दै छैन? फेरि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग माओवादीको एकता केका लागि हो? प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको कङ्ग्रेस एमाले सरकार प्रतिपक्षको नजरमा कति सफल कति असफल? देशमा ठुलादेखि सानासम्म करिब 7वटा दलहरू किन आन्तरिक विवादमा फसेको देखिन्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु राजनीतिक विचारक मुमाराम खनाललाई। मुमाराम सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
तपाईँ माओवादीलाई बुझेको मान्छे, त्यहाँबाट संवाद उठान गरौँ। यो कम्युनिस्ट प्रधानमन्त्रीहरू भ्रष्ट भए भन्ने माओवादीका नेता जनार्दन शर्माको एउटा अभिव्यक्ति थियो। त्यो अभिव्यक्तिलाई प्रचण्ड पक्षधर नेता अथवा समूहहरूले यो पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरेको हो भन्ने निष्कर्ष निकाले र अहिले जनार्दन शर्मा र पुष्पकमल दाहाल प्रचण्डको बीचमा यो तहको तिक्तता पुगेको हो भनेर भन्छन्। जरो चाहिँ तपाईँले त अझ बढी बुझ्नु भएको छ होला नि, यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ, त्यहाँको परिस्थितिलाई कसरी बुझ्नु भएको छ?
एउटा डिस्क्लेमरबाट सुरु गरौँ होइन। त्यो के हो भने माओवादीहरूलाई मैले भन्दा धेरै चाहिँ अब संसदीय राजनीति भएकै मान्छेहरूले बढी बुझे, किनभने मैले बुझ्दा माओवादी अर्कै माओवादी थियो, तर मैले चाहिँ त्यसको चाहिँ करिब करिब भनौँ न अन्त्य भइसक्यो, धेरै वर्ष भइसक्यो, मैले छोडेकै 22 वर्ष भयो होइन।
त्यसको ब्रान्ड अर्को बनिसक्यो,
यो 22 वर्षमा माओवादी कस्तो भयो भन्ने कुरा सारा जनताले बुझे, जसले गर्दा मैले बुझेको भन्दा अलिक पृथक पनि होला होइन। तर मैले चाहिँ बुझ्दिनँ भन्ने पनि होइन, सारा जनताले बुझ्यो भने मैले पनि बुझेँ होला, आफ्नै आफ्नै तरिकाले बुझाइहरू आफ्ना आफ्ना हुन्छन्। जहाँसम्म तपाईँको प्रश्न छ यसमा चाहिँ के हो भन्नुहुन्छ भने हो, मैले पनि त्यो अभिव्यक्ति पछि पछि मैले चाहिँ म यो बिचमा चाहिँ म नेपालमा थिइनँ, युरोपतिर थिएँ। त्यो बिचमा उनको त्यो अभिव्यक्ति आएको कुरा यहीँ आएपछि मैले त्यति बेला त नेपाली धेरै मैले मिडिया पनि हेरिनँ खास होइन, धेरै हेर्दाखेरि त्यति धेरै फरक पनि पर्ने पनि होइन, जस्तो म जाँदा थियो त्यस्तै नै छ अहिले पनि, र अहिले के वर्षौँदेखि त्यस्तै छ नेपाली राजनीति, खासै परिवर्तन पनि छैन होइन, फ्रिजमा राखेको दुध जस्तै ताजै छ।
थाहा पाउनुभयो
अनि त्यो अभिव्यक्ति चाहिँ वास्तवमा कसैप्रति लक्षित नभए पनि कम्युनिस्ट पार्टीमा के हुन्छ भने त्यो बुवासो र चाहिँ स्यालको एउटा के अरे बुवासो र पाठोको कथा छ नि त होइन, स्याल पनि भने पनि केही फरक पर्दैन। जो चाहिँ पानी तैँले चाहिँ पानी धमिलाइस् भने तपाईँ त माथि हुनुहुन्छ मुहानको, म चाहिँ तल छु, मैले कसरी चाहिँ पानी धमिलाएँ भन्दा तैँले नधमिलाएको भए तेरो बाउले धमिलायो होला अथवा तेरो आमाले धमिलायो होला पहिला भनेर चाहिँ त्यो पाठोलाई निमट्नका लागि जुन तर्कहरू प्रस्तुत गरिन्छ, अब त्यो तर्क चाहिँ कम्युनिस्ट पार्टीमा धेरै नै लामो इतिहास छ, त्यो नेपालको मात्रै होइन बाहिरको पनि इतिहास छ। त्यस हुनाले जनार्दन शर्माको विवादको मूल चुरो त्यो होइन। खास भन्ने हो भने
भनेको निमट नै चाहेको हो। त्यसो भए
हो त्यो किन हो भन्दाखेरि प्रचण्डजीले यसभन्दा अगाडि राष्ट्रिय सम्मेलन भनेर भन्नुभयो होइन, 1-2 वर्ष भयो करिब राष्ट्रिय सम्मेलन भन्नुभयो, अनि रातारात कसैलाई पनि नसोधिकन त्यसलाई महाधिवेशन भन्नुभयो। महाधिवेशन किन भन्नुभयो त भन्दा हाम्रो चाहिँ निर्वाचन जुन आयोगले पार्टीहरूलाई एउटा म्यान्डेटोरी अवस्था छ होइन कि तपाईँले यति वर्षमा तपाईँले अधिवेशन गर्नुपर्छ, यति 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 चाहिँ महिनामा तपाईँ केन्द्रीय समितिको बैठक बस्नुपर्छ र त्यो केन्द्रीय समितिले गरे बैठकले गरेका अद्यावधिक निर्णयहरूलाई चाहिँ हाम्रो निर्वाचन आयोगमा जानकारी दिनुपर्छ। हाम्रो संविधानले गरेको दलीय व्यवस्थाले पनि केही प्रावधानहरू राखेको छ, त्यसलाई चाहिँ त्यही समयमा कुनै तयारी नभए पनि त्यसलाई एउटा औपचारिक रूपमा त्यो जानकारी दिनका लागि हैन त्यो प्रपञ्च गरियो। र त्यो प्रपञ्चपछि उहाँले के गर्नुभयो, पहिलो पटक चाहिँ पहिलो काम महाधिवेशनको पहिलो काम चाहिँ आफूलाई अध्यक्ष चुन्न लाउनुभयो। ल मलाई अध्यक्ष चुन, अध्यक्ष चुनियो। अध्यक्ष चुनिसकेपछि त बाँकी पदहरूमा चाहिँ जनार्दनहरूको चाहिँ के थियो त भन्दाखेरि बाँकी पदहरूमा निर्वाचनमा जाउँ, जसको चाहिँ सर्वसम्मत हुनसक्छ त्यो सर्वसम्मत होला, जो चाहिँ निर्वाचनबाट चाहिँ अझ खास गरेर महासचिव पदमा, महासचिव पदको आकांक्षी चाहिँ उनी थिए र वर्षामान पनि थिए, देखिन्थे र अरू पनि आकांक्षी हुँदा हुन्।
दुईटा देखिन्थ्यो
त्यो चुनाव भएको भए त सजिलो हुन्थ्यो। आफूलाई गरिसकेपछि दाहाललाई कस्तो मान्छे बनाउनु थियो भने आफ्नो चाहिँ एउटा खल्तीबाट निकालेको पपेटलाई चाहिँ उनले केन्द्रीय सदस्य बनाउनु थियो, पदाधिकारीहरू दिनु थियो।
र देव गुरुङलाई उनले बनाए।
धेरै पछि झुलाउँदा झुलाउँदा झुलाएर एक वर्षपछि देवगुरुले बनाएको भन्दाखेरि यो खालको संरचनात्मक जडता हैन, साङ्गठनिक जडता चाहने जुन प्रचण्डको आकांक्षा हो त्यसलाई कुन यसभन्दा अगाडि पनि जनार्दनमाथि जब प्रश्नहरू आउँछन् कम्युनिस्ट पार्टीमा, प्रश्नहरू आउनु बित्तिकै त्यसलाई त्यो प्रश्नकर्तालाई त्यो पार्टीबाट सिद्धाउने काम त्यही दिनबाट सुरु हुन्छ के। र त्यसका लागि चाहिँ विभिन्न न्यु खोजिन्छ। एमाले उक्साएको भनेर भन्नुभयो पहिला, अरू प्रतिक्रियावादले उस्काएको भनेर त भनिरहनु भएको छ। जब त्यही पार्टीभित्र वर्षौँदेखि काम गरेको मान्छेले जब प्रश्न उठाउँछ नेतृत्वप्रति, कार्यशैलीप्रति, सङ्गठनको चाहिँ संरचनाप्रति, अनि त्यसलाई चाहिँ लखेट्नका लागि जुन प्रयत्न गरिन्छ त्यो प्रयत्न चाहिँ हरेक कम्युनिस्ट पार्टीका मान्छेहरूको चाहिँ जुन दृष्टिकोण छ एकमनावादी, जुन दृष्टिकोण छ व्यक्तिवादी, जुन दृष्टिकोण छ चाहिँ आत्ममुग्धतावाद, त्यसले चाहिँ के गरिदिन्छ भने प्रत्येक प्रश्नलाई खारेज गर्छ र पार्टीलाई चाहिँ अलोकतान्त्रिक बनाउनका लागि अझ बढी मलजल गर्छ अनि त्यहाँ प्रश्नकर्ताहरू लखेटिन्छन्। त्यही भएको।
यसभित्रको मर्मलाई अलिकति चिरफार गरौँ न। तपाईँले सन्देश त प्रष्ट रूपमा दिइसक्नु भएको छ। यो वैचारिक नेता र मैले पनि गुरु मान्छु भनेर भन्ने प्रचण्डले मोहन वैद्य त्यहाँ अट्न सकेनन्। लोकप्रिय थिए त्यो सङ्गठनमा, बाबुराम भट्टराई त्यहाँ अट्न सकेनन्, लगायत तपाईँहरू धेरै नेताहरू त्यहाँ अट्न सक्ने परिस्थिति बनेन। अहिले आएर पार्टी छोडेर गएका र फिर्ता आएका नेताहरू देव गुरुङ नै, पम्फा भूषाल नै अथवा अरू अरू नै धेरै व्यक्तिहरू पुष्पकमल दाहाल प्रचण्डको प्यारो बनेको देखिन्छ। तर सधैँ त्यही पार्टीभित्र बसेर सङ्गठन बनाउन लागि परिरहेको, सङ्गठन बनाइरहेको, दूरदराजमा पुगिराखेको, सधैँ जितेर आइरहेको जनार्दन शर्माहरू जस्ता कसिङ्गर चाहिँ किन बन्न खोज्छन्?
त्यहाँभित्र चाहिँ एउटा प्रचण्डको चाहिँ लामो इतिहासमा एउटा विशेषता के छ भने उनले सबैभन्दा पहिला जसले गल्ती गर्छ त्यो गल्ती गरेको मान्छे जब उनी कहाँ आत्मसमर्पण गरेर जान्छ त्यसले चाहिँ पद पाउँछ जहिले पनि, र राम्रो पद पाउँछ, किनभने उनलाई च्यालेन्ज गर्न उसले सक्दैन। एउटा न एउटा गल्ती गरेर आत्मसमर्पण गरिसकेपछि तपाईँ सबैभन्दा पहिले तपाईँ हेर्नुभयो भने त्यो पुरानो चाहिँ यानप्रसाद गौतम, रामबहादुर थापादेखि लिएर कृष्णबहादुर महरादेखि लिएर हरेक मान्छेहरू जसले एकपटक चाहिँ प्रचण्डको नजरमा गल्ती गरे हैन, त्यो पार्टीले लिएको चाहिँ पद्धति विधिमा गल्ती गरे र त्यो पार्टीले लिएको अनुशासनमा, त्यो पार्टीले लिएको है, त्यो फेरि हो कि होइन भन्ने आफ्नै ठाउँमा छ, अनि त्यो पार्टीको विधि र पद्धतिमा गल्ती गरे। त्यो गल्ती गरिसकेपछि तिनीहरू चाहिँ एकपटक फेरि प्रचण्ड कहाँ आउँछन् र उनीहरूले आत्मसमर्पण गर्छन् पूर्ण रूपमा, र त्यो आत्मसमर्पण गरिसकेको नेता प्रचण्डका लागि खतरनाक हुँदैन। त्यसलाई जस्तो त्यसलाई जे पद दिए पनि प्रचण्डले जे भन्यो त्यही मान्ने नै हो, त्यसलाई जुन ठाउँमा पुर्याए पनि प्रचण्डले जे भन्यो त्यही मान्ने नै हो हैन, उसलाई पद दिए पनि नदिए पनि जे गरे पनि।
त्यो गलिसकेको हुन्छ।
त्यसैले त्यो जुन बहुमतको झुन्ड भन्छ त्यो झुन्डबाट आफूलाई सधैँ सुरक्षित राख्ने र आफू विरुद्ध प्रश्न उठाउने माथि आक्रमण गर्ने उहाँको शैली हो। त्यो लामो समयदेखि त्यही कार्यशैली छ। त्यस कारणले त्यसभित्र प्रश्न उठाउनेहरू त्यसलाई चाहिँ राजनीतिक ढङ्गले समाधान गर्ने प्रचण्डको कहिले पनि होइन। पहिला चाहिँ आफ्ना चाहिँ नजिकका पपेटबाट धम्काउन लाउने, त्यो धम्काउन लाउँदा अत्यन्तै चाहिँ अप्रिय स्थिति पैदा गर्ने र आफूले फेरि चाहिँ त्यही नेतालाई चाहिँ मैले मिलाएँ भनेर त्यो सङ्गठनभित्र सकेसम्म अट्ने एउटा चाहिँ किनाराको चाहिँ स्पेस दिने होइन। र त्यो तरिका चाहिँ लामो समयसम्म उनको चल्यो र पार्टीभित्र रहेका दुईटा वैचारिक ध्रुव बिचमा चाहिँ समन्वय गरेर चाहिँ आफू नेता हुने चाहिँ खास गरेर बाबुराम भट्टराई र मोहन वैद्य रहँदासम्म त्यो उनको चाहिँ स्ट्राटेजी, मूल स्ट्राटेजी थियो होइन। त्यसभन्दा अगाडि एकता केन्द्र हुँदाखेरि त्यहाँ धेरैवटा पोलहरू थिए होइन। त्यहाँ निर्मल लामाको एउटा पोल थियो, त्यहाँ चाहिँ यता रूपलाल विश्वकर्माको अर्को पोल थियो, यता बाबुराम भट्टराईहरूको एउटा पोल थियो, मोहन वैद्यहरूको एउटा पोल थियो। त्यति धेरै पोलहरू हुँदा त उनलाई झन् धेरै त्यहाँ खेल्नका लागि स्पेस थियो होइन। त्यसमा खेल्न माहिर मान्छे पनि हुन् प्रचण्ड। त्यसमाले मैले चाहिँ के देख्छु भने तपाईँले सोधेको प्रश्नलाई कसरी न्याय गर्दाखेरि सही हुन्छ भने उनले चाहिँ आफ्नो क्षमताबाट भन्दा अरूको चाहिँ असक्षमतामा चाहिँ नेता बन्ने उनको चाहिँ चारित्रिक विशेषता हो।
यो पटक नेता शर्माको घटनाक्रम र प्रचण्डले सधैँ जे गर्थे ती इतिहासहरूलाई फर्काएर हेऱ्यो भने उनी अट्न सक्ने, रहन सक्ने परिस्थिति बन्छ कि के हुन्छ? तपाईँ सम्भावित आकलन के गर्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो किन लाग्दैन भने अहिले पनि तपाईँ हेर्नुभयो, जस्तै पार्टीको स्थायी कमिटी भन्नु उहाँहरू होइन, पार्टीको स्थायी कमिटीलाई नेपालको निर्वाचन आयोगले चिन्दैन। पार्टीको स्थायी कमिटीलाई हाम्रो दलीय सम्बन्धी व्यवस्थामा संविधानले पनि चिन्दैन। ती पार्टीले बनाएका आफ्ना चाहिँ आन्तरिक चाहिँ गुटबन्दी गर्नका लागि बनाउने संयन्त्रहरू हुन् र त्यो गुटको चाहिँ शासन त्यहीँबाट सुरु हुन्छ कि। र त्यो गुटीय शासनको लागि चाहिँ बनाएका जुन केन्द्रीय समितिको चाहिँ केन्द्रीय समिति बनाउनुहुन्छ उहाँहरू चाहिँ 1000का आसपासमा, 500का आसपासमा, त्यसका मिटिङहरू कहिले पनि हुँदैनन्। 1-2 वर्षमा जुन निर्वाचन आयोगको प्रावधानलाई मान्नका लागि एउटा औपचारिकताका लागि एउटा ठुलो चाहिँ त्यो बिहेको भोजहरू हुन्छ नि, ब्याङ्केटहरू होइन, ब्याङ्कट हलहरूमा अहिले त आम मान्छेहरूको के छ भने त्यो ब्याङ्कटमा चाहिँ बिहा जस्तै त्यहाँ आएर चाहिँ उनीहरू चाहिँ बस्छन् र दुलादुलै जस्तै एउटा मञ्चमा चाहिँ नेता बसेर ल आजको चाहिँ 1 घन्टामा आजको डिसिजन यही हो भनेर सुनाउँछ।
सभा हलमा बोलाउने, ग्रुप ग्रुप बनाउने, छलफल गर भन्ने।
उनीहरू बोल्न पाउने त कुरो भएन, बोल्यो भने त 500जना बोलेर तपाईँले चाहिँ 15-15 मिनट दिए पनि त्यो त 6 महिना लाग्छ होइन। त्यस्तो खालको संरचना छ उनीहरूको केन्द्रीय समितिको, जो केन्द्रीय समितिलाई चाहिँ आधिकारिक रूपले नेपालको संविधान र दलीय सम्बन्धी व्यवस्था र हाम्रो चाहिँ निर्वाचन आयोगले चिन्दछ।
अब जनार्दनले त्यही भित्र स्वीकारेर खुम्चिएर चाम्रिएर बस्ने अवस्था बन्छ कि उनले विद्रोह गर्छन् कि
हो, मैले भन्न खोजेको के हो भने यो थायी कमिटीमा किन चाहिँ उनीहरूको बहुमत हुन्छ त? जहिले पनि एउटा नेताको पूर्ण बहुमत किन हुन्छ र प्रश्न उठाउने कर्ता एक्लै किन हुन्छ त? यसको एउटा ठुलो श्रृङ्खलाबद्ध इतिहास छ। त्यो इतिहासतिर तपाईँ फर्केर हेर्नुभयो भने जुन मान्छेहरूले प्रश्न उठाए ती पार्टीभित्र अटेनन्, पार्टीभित्र रहन सक्दैनन्, उनीहरूको बिजोग भएको छ, उनीहरूको राजनीतिक जीवन सकाएको छ नेतृत्वले। त्यस कारणले गर्दा धेरैजसो थायी कमिटीमा को आउँछन् त भन्दा नेताले चाहेको मान्छे आउँछन्। यसलाई अझ सविस्तार अलिकति व्याख्याको जरुरत के छ भने तपाईँ क्रसर उद्योग देख्नु भएको छ नि होइन? क्रसर उद्योगमा घर बनाउनको लागि विभिन्न साइजका गिटीहरू चाहिन्छ के। त्यो गिटीहरू विभिन्न साइजका बनाउनको लागि त्यहाँ चाहिँ मेसिनमा नै के फिट गरिएको छ भने एउटा चाहिँ त्यो जाली साइज साइजको जालीहरू हुन्छ।
साइज साइजको गिटी झर्छ त्यहाँ।
नेताले के बनाएको छ भने आफूलाई चाहिने मान्छे मात्रै झर्न सक्ने जाली बनाएको छ कि, त्यो चालना बनाएको छ होइन। त्यो चालनाबाट त्यत्रो साइजको मात्रै गिटी तल खस्छ जुन हामीलाई चाहिएको हो। त्यस्तै नेतालाई जस्तो मान्छे चाहिएको, एउटा चाहिँ क्वेसन प्रश्न कहिले पनि नगर्ने एउटा चाहिँ दलाल चाहिएको हुन्छ, त्यस्तो मान्छे मात्रै जान सक्ने थायी कमिटी बनाउँछ क्या उसले होइन। त्यहाँ एकाधजना चाहिँ बाहिरबाट उछुटिएर जान्छ नि, त्यसले चाहिँ प्रश्न राख्न सक्छ। तर त्यो मान्छे पनि हिजो प्रश्न राख्नेहरूलाई लखेटेको मान्छे हुन्छ फेरि, किनभने पार्टी भने त निरपेक्ष रूपमा हिजो मलाई लखेट्दा ताली बजाउनेहरूले उसलाई लखेट्दा फेरि अर्कोले ताली बजाउँछ नि त होइन। त्यसैले यो लखटा लखटको जुन इतिहास छ, मैले भन्न खोजेको के हो भने त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा त्यसलाई भन्नुहुन्छ नि, त्यसलाई सेलेक्सन बायस थ्योरी भन्छ कि। नेताले, मैले अहिले त हामीले माओवादीको बारेमा कुरा गरिरहेछौँ, यो चाहिँ सबै पार्टीको रूप हकमा चाहिँ समान कुरा हो, अरू पार्टी धेरै गतिला छन् भन्ने होइन होइन।
यसमा मैले थोरै कुरा जोड्न चाहेँ। त्यो तपाईँले गिटी छान्ने कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यस्तै थायी कमिटी र केन्द्रीय कमिटीको जो तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो भने ल नेताले त त्यो दलालहरूको झुन्ड निर्माण गर्दो रहेछन्, त्यो ठिक छ, तर ती प्रचण्ड अथवा अरू नेता, त्यो मूल नेता चाहिँ कसले छान्छ?
हो, मैले भन्न खोजेको तपाईँलाई चाहिँ के हो भने त्यो सिलेक्सन बायसले के गरिदिन्छ भने जुन एउटा नेता जान्छ, एउटा नेता गइसकेपछि त्यो नेताले चाहिँ त्यो संरचना कस्तो बनाउँछ त भन्दा, संरचना हामीले त एउटा पार्टीको संरचना र तपाईँ चाहिँ त्यो मैले मूर्त जुन एउटा क्रसर उद्योगको चाहिँ उदाहरण दिएँ, क्रसरको त तपाईँ देख्नुहुन्छ, देखि नै हाल्नुहुन्छ, पत्याइहाल्नुहुन्छ, तर पार्टीभित्र पनि त्यस्ता खालका चालनाहरू छन् जहाँबाट चाहिँ एउटा साइजको मात्र गिटी जान्छ भन्ने त आम मान्छेले त देख्दैन नि, होइन? त्यसका लागि त तपाईँले त्यसको संरचनालाई चाहिँ हेर्नु पर्यो। त्यसैलाई सेलेक्सन बायस थ्योरी के हो भने, सेलेक्सन बायस सिद्धान्तले के भन्छ भने तपाईँ बायस पहिले नै बनिदिनुहुन्छ कि एउटा नेता जब आफ्नो ठाउँमा पुग्छ उसले सिलेक्सन गर्दाखेरि ऊ बायस के बन्छ भने उसका क्षमतालाई होइन, उसको तर्कलाई होइन, उसको चाहिँ इमान्दारितालाई होइन, उसको मनसायलाई होइन, मलाई भोलि यो कति खतरनाक छ भनेर आफ्नो जस्तै कपाल कोर्ने, आफ्नो जस्तै आँखा झिम्काउने, उसको जस्तै ड्रेस लगाउने, ऊ जस्तै हिँड्ने, उसले जस्तै सोच्ने मान्छेहरू मात्रै उसको त्यो संरचनाबाट अनि छानिँदै जान्छन्। त्यो छानिँदै जान त त्यो नेता त 40 वर्षसम्म प्रचण्डलाई च्यालेन्ज किन भएन भन्दाखेरि त्यो च्यालेन्ज गर्ने मान्छेलाई चाहिँ उनको त्यो संरचनाले निकालिदियो के, एक्सक्लुड गर्यो। तपाईँको कम्प्युटरको भर्सन चाहिँ एकदमै राम्रो छ भने पो अहिले आधुनिक सफ्टवेयरहरू त्यसले चाहिँ एक्सेप्ट गर्छ, होइन? त्यसमाले तपाईँको ओल्ड 98कै चाहिँ तपाईँ चाहिँ विन्डो राख्नुभएछ भने त तपाईँलाई त अहिले त सफ्टवेयर हाल्नै गाह्रो हुन्छ नि, अब त त्यसलाई त सपोर्ट गर्ने सफ्टवेयरै छैन। त्यसमाले अब उहाँले चाहिँ अहिलेका नेताले हालेका सफ्टवेयर के हुन् भने ती चाहिँ ती पुराना उसका लागि चल्ने हुन्, तर दुनियाँका लागि चल्दैन।
अब त्यो माओवादीको पुरानो विन्डोमा जनार्दन न्यू सफ्टवेयर बनेर जो भित्र छिर्न खोजिरहेका छन् र फङ्सनिङ गर्न खोजिरहेका छन् नि, अब उनको सम्भावित परिदृश्य तपाईँले के देख्नुहुन्छ?
मैले त्यसो भन्दिनँ। अब नयाँ सफ्टवेयर हो भन्नका लागि त उनका कुराहरू कति छन्, उनले जुन दस्तावेज प्रस्तुत गरेका छन् त्यहाँ चाहिँ खासै धेरै वैचारिक प्रश्नहरू छैनन्, जो चाहिँ धेरै पुरातन कुराहरू छन्। नयाँ सफ्टवेयर भन्दा पनि के हो भने त्यहाँ प्रश्न उठ्नु नै ठुलो कुरा भयो, होइन? नयाँ सफ्टवेयर के हो भन्ने त मैले त्यो भन्ने हो भने त त्यो यति त्यो त हार्डवेयरै त्यो त्यसलाई चाहिँ फालिदिने बेला भयो, हार्डवेयरै काम लाग्दैन अहिले। त्यो माओवादी मात्रै होइन, कम्युनिस्ट विचारधारै त्यो चाहिँ वास्तवमा त्यो यति ओल्ड फेसन, ओल्ड चाहिँ आइडियोलोजी भयो कि अब उनीहरूले चाहिँ अहिले स्क्यान्डिनेभियन कन्ट्रीहरूले जुन खालको चाहिँ वेलफेयरिजम कायम गरेका छन्, एजेन्डाको रूपमा हेर्नुहुन्छ भने त यिनीहरूभन्दा 50-100 गुणा चाहिँ वामपन्थी उनीहरू छन्, होइन?
भनेको माओवादी पार्टी नै काम छैन,
त्यस हुनाले चाहिँ यिनीहरू त वामपन्थी पनि भएनन्, कम्युनिस्ट होइन। त्यस हुनाले त्यस्तो ओल्ड चाहिँ सफ्टवेयरलाई उनीहरूले जुन अहिलेसम्म पनि चलाएका छन्, त्यसै हुनाले त देश चाहिँ इनर्सिया भन्छ नि, जुन चाहिँ स्ट्याग्नेन्ट पोजिसनमा देश सधैँ किन छ भन्दाखेरि तपाईँले कामै नलाग्ने चाहिँ गाडी चाहिँ चल्दै चल्दैन, तर अब त्यो गाडीभित्र मान्छेहरू चाहिँ सबै चाहिँ बसिरहेका छन्, होइन? अब त्यो गाडी नै नचल्ने भयो, इन्जन सिज भइसकेको छ, अनि त्यस्तो सफ्टवेयर पनि काम लाग्दैन। त्यसैले प्रश्न चाहिँ के अरे हार्डवेयरै काम लाग्दैन, हामी चाहिँ प्रश्न सफ्टवेयरमा गरेका छौँ। त्यसो हुनाले त्यो सिलेक्सन बायसले माओवादीलाई मात्रै होइन सबै दललाई त्यस्तै नै बनाएको छ, होइन? हो, केही दलहरूमा चाहिँ अलिकति सङ्गठन खुला छ, जहाँ अलिकति वैचारिक बहस हुँदा कारवाही हुन्न, त्यहाँ चाहिँ कारवाही हुन्छ। त्यसै हुनाले नै माओवादीभित्र 40 वर्षदेखि अकन्टक चाहिँ एकजना मान्छेको कब्जामा पार्टी छ र किन चाहिँ त्यहाँ सबभन्दा बढी फुट हुन्छ भन्दा त्यहाँ चाहिँ प्रश्न राख्नेहरूलाई स्थान छैन। र एउटा त हामी चाहिँ जुन हार्डवेयरमा त्यो खालको कम्युनिस्ट ढाँचा र पार्टीको आवश्यकता छ कि छैन बाट बहस पनि हुनसक्छ। आज खैर त्यो बहस छैन, यहाँ तपाईँले गरेको प्रश्नमा त्यो बहस छैन, त्यो बहसतिर नजाउँ। तर स्वयं माओवादीको संरचनाभित्र जुन प्रश्न आयो त्यो धेरै सकारात्मक कुरा हो र जसले प्रश्न राखे पनि म त्यसलाई चाहिँ हरेक पार्टीहरूभित्र प्रश्नहरूलाई चाहिँ वर्जित गर्नु हुँदैन, प्रश्नहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, प्रश्न वाहकलाई पार्टीबाट लखेट्नु हुँदैन भन्ने चाहिँ मेरो मत हो।
जनार्दन निस्किने, निकाल्ने अथवा त्यहीँभित्र आत्मसमर्पणको परिस्थिति बन्छ। त्यहाँ त आत्मआलोचनाको निम्ति दबाब दिइरहेको कुरा तपाईँले पनि सुन्नुभएको छ होला, मैले पनि सुनिरहेको छु।
होइन, पहिलो कुरा त हेर्नुहोस् कतिसम्म असहिष्णु नेतृत्व छ भने त्यो नेतृत्वले नै अरूलाई चाहिँ जनार्दनमाथि एट्याक गर्न लागेको हो कि, किनकि हिजो जनार्दन लगायतलाई अर्कालाई एट्याक गर्न पनि लगाइन्थ्यो, होइन? त्यस हुनाले जस्तो उहाँहरूले स्कुलिङ बनाउनु भयो त्यो स्कुलको शिकार त कुनै कुनै चाहिँ बाबुराम मात्रै, कुनै चाहिँ मोहन वैद्य मात्रै, कुनै मुमाराम मात्रै त हुँदैन नि त। त्यस्तो स्कुल बनाउनु भयो भने त एकपटक न एकपटक तपाईँ आफै त्यसको शिकार बन्नुहुन्छ हो।
त्यो खोरमा त आफै पनि थुनिने हो।
त्यसमाले माओवादीभित्रको सेकेन्ड जेनेरेसनको जुन कुरा गर्नुभयो, अब प्रचण्डले चाहिँ जसरी चाहिँ आत्मसमर्पण गराउँदै लग्छन् र चाहिँ नेतृत्व दिँदै जान्छन्, त्यसले चाहिँ के बनाउँछ भन्नुहुन्छ भने त्यो पार्टीलाई चाहिँ मैले अघि पनि भने त्यो पार्टीलाई के मोनोलिथिक बनाउँदै जान्छ, त्यो पार्टीलाई चाहिँ एकमनावादी बनाउँदै जान्छ, त्यो पार्टीलाई अझ बढी निरङ्कुश बनाउँदै जान्छ, त्यो पार्टीमा क्षमता भएका मान्छेहरू आउँदैनन्। हरेक मान्छेहरू एउटा राजनीतिक दलमा गएपछि उसले त्यो पार्टीलाई मैले एकपटक नेतृत्व गर्छु भन्ने आकाङ्क्षा राख्छ। तपाईँ भारतमै हेर्नुभयो भने काङ्ग्रेसको नेतृत्व किन कमजोर बन्दै गयो भने त्यो निरन्तर एउटै परिवारको चाहिँ हातमा चाहिँ नेतृत्व गयो, होइन?
गान्धी परिवारको।
तर भाजपामा चाहिँ नेतृत्व परिवर्तन हुँदै आयो, नयाँ नयाँ मान्छेहरू आउँदै आए, फेरि त्यसमा पनि चाहिँ नेतृत्व चाहिँ एकैजना मान्छे रह्यो भने फेरि चाहिँ के हुन्छ भने त्यो कमजोर बन्दै जान्छ। त्यसमाले पार्टीमा नेतृत्व परिवर्तन भइरहनुपर्छ, पार्टीमा चाहिँ पार्टी चलायमान हुनुपर्छ, गतिशील हुनुपर्छ र हरेक मान्छेले कमसे कम 10 वर्षपछि त म चाहिँ नेतृत्व गर्न सक्छु भनेर 10 वर्षमा नेतृत्व परिवर्तन हुन्छ भने किन चाहिँ मोहन वैद्य त्यो पार्टीबाट बाहिर जानु पर्थ्यो? अहिले त तपाईँ सम्झिनुहोस् त, मोहन विक्रमजी 91 वर्षसम्म चाहिँ त्यो पार्टीको नेतृत्व गर्दा को बच्यो? चित्रबहादुर र उहाँको श्रीमती बच्यो, होइन? अरू त कोही पनि बचेन त्यहाँ उहाँसँग भएका मान्छेहरू। चाहे चाहिँ उपेन्द्र यादवसँग को बचे? 64 सालदेखि लगातार म नेतृत्वमा हुन्छु भन्दा त्यहाँ पनि उनको चाहिँ यादवका वरिपरि यादव थरहरू बचे, बाबुरामजी सधैँ म नेतृत्वमा रहिरहन्छु भन्दा को बच्यो त?
यादव झुन्ड भयो,
फेरि बाबुरामजी पनि त फुटेको त 10 वर्ष भयो नि, होइन?
श्रीमती र छोरी रह्यो।
अब 10 वर्षपछि चाहिँ उहाँको पनि त्यही नै हालत देखियो। वैद्यकै भन्नुहोस् न, वैद्य अहिले बिरामी हुनुहुन्छ, म उहाँलाई भेट्न जान पाएको छैन, म भेट्न जान चाहन्छु। र उहाँ चाहिँ बिरामी भएको खबर सुने मैले, म युरोपमा हुँदाखेरि, र उहाँको पार्टी पनि त्यही हालतमा छ, होइन? रोहितको पार्टी समेत भन्नुहोस् न, एक्लै नेतृत्व गरेको मोहन विक्रमजीले कति वर्ष भयो भन्नु न, म नजन्मिँदैबाट सुरु भएको छ, मै बुढो भएर मर्ने बेला भइसक्यो, अनि उहिले फुले, होइन?
तपाईँको दारी जुगा फुलिसके।
उहिले फुले दारीजुङ्गा भन्दाखेरि यो टोटल श्रृङ्खलालाई तपाईँले चाहिँ पार्टीहरू हेर्नुभयो भने त भयावह स्थिति छ नि। र यस्तो फेरि गरिब देशमा जहाँ चाहिँ पार्टी भनेका चाहिँ आफ्नो जीविकोपार्जन गर्ने साधनको रूपमा उपयोग भयो के, जसले गर्दा नेताले चाहिँ आफ्नो त्यो प्राइभेट कम्पनीलाई अरूको चाहिँ नाममा चाहिँ हस्तान्तरण गर्न चाहेन।
भनेको नेता शर्माले विद्रोह गर्न सक्छन् वा आत्मसमर्पण नै हो?
ती दुईटा बाहेक त उपाय नै छैन नि। माओवादीमा रहने हो भने उनले आत्मसमर्पण गर्नु पर्यो, नत्र चाहिँ अब विद्रोह भन्नुहोस् अथवा पार्टीबाट भाग्नु पर्यो, होइन?
तपाईँ त्यो दुईटा मध्ये के देख्नुहुन्छ?
कसैले चाहिँ होइन, अब पैसा भएकोले अहिले अर्को एउटा गुट बनाउँछ हेर्नुहोस्, होइन? अलिअलि पैसा छ भने, पैसा नभएकोले त अहिले गुट बनाएर मान्छे पनि आउँदैन, किनभने त्यही माओवादीको मान्छे ल्याउनु पर्यो। उहाँलाई बाहिरबाट ठुलो समर्थन गर्ने त केही पनि आधार छैन, किनकि उहाँ पनि त्यो माओवादीको असान्दर्भिक राजनीति, असान्दर्भिक एजेन्डा र असान्दर्भिक चाहिँ संरचनाको चाहिँ एउटा नेता हो, होइन? त्यहाँ बाहिरबाट जाने सम्भावना त छैन। त्यही पार्टीमा रहेका केही मान्छेहरू जसको जीवनको ग्यारेन्टी फेरि उहाँले पनि गरिदिनुपर्छ के, त्यहाँभित्र भएको मान्छेलाई त अहिले चाहिँ प्रचण्डभन्दा ठुलो गुट बनाउन त उहाँसँगभन्दा धेरै पैसा चाहिन्छ, होइन?
भनेपछि यसलाई स्वीकार्नु, त्यहीँभित्र आत्मसमर्पण गरेर बस्नु, आत्मालोचना गर्नु बाहेकको खासै विकल्प उनलाई नहोला।
त्यो सुरक्षित भयो, त्यो सुरक्षित भयो।
अब यी दुई नेता मिल्नु र नमिल्नु, एकै ठाउँ उभिनु र नउभिनुले राष्ट्रिय जीवनमा, नागरिकको जीवनमा, राष्ट्रिय राजनीतिमा तात्विक अर्थ राख्दैन भन्ने तपाईँको निष्कर्षपछि म कता गएँ भने घनश्याम भूषाल, नेत्रविक्रम चन्द विप्लव र जनार्दन शर्माको पटक पटक भेट भयो। भेटमा पार्टी एकतासम्मका चर्चा भए र यी दोस्रो तहका नेताहरू केही आधारभूत कुरामा एकै ठाउँमा उभिने र मूल नेतृत्वलाई दबाब दिने निष्कर्ष निकालेपछि प्रचण्ड तर्सिएर कारवाहीको डन्डा चलाउन थालेका हुन्, तर्साउन र धम्क्याउन थालेका हुन् भनेर भन्छन्। त्यस्तो हो
मलाई त त्यस्तो किन लाग्दैन भने, अथवा त भेट हुने कुरा त स्वाभाविक भयो, होइन? र तिनैजना अहिले जुन तपाईँले नाम लिनुभयो, तिनैजना नेताहरू जति बेला आफ्नो नेतृत्वमा, होइन, त्यही पार्टीभित्र रहँदाखेरि जुन खालको चाहिँ व्यक्तित्व थियो, त्यो बेलामा कुनै पहल भयो र आफ्नै सङ्कट, आफै व्यक्तिगत रूपमा पनि सङ्कट र आफ्नै चाहिँ पार्टीको अस्तित्वको सङ्कट र अब झोला तुम्बा लिएर निस्किनुपर्ने चाहिँ अवस्थामा अनि चाहिँ नयाँ दौडधुपले कुनै पनि प्रकारको आकर्षण गर्ला नेपाली राजनीतिमा, त्यसलाई हेर्ने हो भने तिनैजना पात्रहरूको चाहिँ भेटलाई म चाहिँ असान्दर्भिक मात्रै होइन, त्यस्तो बहस गर्नु पनि निरर्थक ठान्छु। र घनश्याम भूषालजीको जुन चाहिँ राजनीतिलाई हेर्ने अथवा चाहिँ वाम एजेन्डालाई हेर्ने जहाँसम्म दृष्टिकोण छ, त्यसले चाहिँ बृहत नेपाली चाहिँ वामपन्थी आन्दोलनमा त्यसको बहसलाई एउटा सार्थकता दिन सकेको भए उहाँले पनि एमालेको सबैभन्दा कमजोर जमातलाई मार्क्सवाद पढाउँदै जुन हिँड्नुभयो त्यसले कुनै परिणाम ल्याउनेवाला थिएन, होइन? यो पटक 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 मैले भन्थेँ पनि उहाँको त्यो बहसमा म पनि हिँडेँ, होइन?
र ल्याएन पनि।
हामीले चाहिँ माओवादीबाट बाहिर रहेको म जस्तो एमालेबाट एउटा चाहिँ ठुलो बहसको चाहिँ थालनी गरेका मान्छेहरू हामी एकै ठाउँ बसेर हामीले त कैयौँ कार्यक्रमहरू पनि गऱ्यौँ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको पहिला कुरा त वैचारिकी हिजोसम्म पनि सशस्त्र सङ्घर्ष गरेर मान्छे मार्नुपर्छ भन्दै हिँड्नुभएको थियो नेत्रजी, होइन? र उहाँ र माओवादीको सशस्त्र सङ्घर्षको कुनै औचित्य छैन, त्यो औचित्य थिएन र छैन भन्नेमा घनश्यामसँग म फेरि एक ठाउँ छु।
त्यो आज मात्रै होइन, मैले त्यति बेलाबाट चाहिँ एक ठाउँ छु जति बेला चाहिँ माओवादी सशस्त्र युद्धमै थियो र त्यसलाई चाहिँ एउटा चाहिँ वार्ताद्वारा समाधान गर्नुपर्छ, किनकि 70को दशक यता जति पनि कम्युनिस्ट विद्रोहहरू भए, सयौँ कम्युनिस्ट विद्रोहहरू चाहिँ दुईटा मात्रै परिणाम दिए। या त उनीहरूले भनेका सो कल चाहिँ प्रतिक्रियावादीहरूबाट उनीहरू सकिए होइन, या त उनीहरू चाहिँ त्यही देशको चाहिँ व्यवस्थासँग वार्ता गरेर उनीहरू शान्तिपूर्ण रूपमा चाहिँ राजनीतिमा अवतरण गरे। यी दुईटा बाहेक परिणाम हुने छैन भने हाम्रो परिणाम के हो त? 58 सालको वार्तापछि त हाम्रो परिणाम त क्लियर देखिएको थियो नि, हामीले वार्ता गरेर आउने हो भन्ने। पटक पटक त्यही नै भन्थे। प्रचण्डको चाहिँ प्रशिक्षण के हुन्थ्यो, अझ ठुलो चाहिँ फौजी आक्रमण गरौँ अनि डराएर हामीलाई चाहिँ बोलाउँछन् वार्तामा अनि शान्ति प्रक्रियामा जाने हो। त्यो हो भने 58 सालमा किन नगए त? मेरो प्रश्न त्यो हो अहिले पनि माओवादीलाई। त्यसपछि चाहिँ के हो भने घनश्यामजीसँग हामीले चाहिँ हाम्रो सामिप्यता त्यहाँबाट चाहिँ युद्धमै हुँदा पनि चाहिँ के हो भने घनश्यामजीहरूसँगको एउटा चाहिँ राजनीतिलाई शान्तिपूर्ण अवतरण गर्नेमा माओवादी र एमालेको भित्र जुन चाहिँ समाजवादी लाइनको चाहिँ कुरा थियो, त्यो कुरा त करिब करिब चाहिँ एजेन्डाको रूपमा तात्कालिक एजेन्डा, दीर्घकालीन होइन। म त्यो दीर्घकालसँग उहाँहरूको चाहिँ विचारसँग सहमत होइन। तत्काल चाहिँ हाम्रो उद्देश्य चाहिँ अब शान्तिपूर्ण राजनीतिमा जाने र वार्ता गर्ने हो भने अरू बाँकी मान्छे मार्ने किन पर्यो? त्यति बेलासम्म त मान्छे मर्या पनि थिएन नि 58 सालसम्म, जब सेना परिचालन भएको थिएन तब सेनामा हान्ने किन पर्यो जब वार्तै गर्ने हो भने होइन? एउटा मान्छे सेरेमोनियल राजतन्त्र रहन्थ्यो होला अथवा केही हुन्थ्यो होला होइन, त्यसलाई चाहिँ त्यो रहेर अथवा नरहेर तात्विक भिन्नता के हुन्थ्यो? माओवादी चाहिँ हिजो राजासँग वार्ता गर्न तयार थियो, उसले चाहिँ गणतन्त्रको औचित्य, त्यो जनयुद्धको औचित्य, त्यत्रो हिंसाको औचित्य साबित गर्नका लागि उसले जुन गलत कुरा गरिरहेछ कि गणतन्त्र चाहिँ ल्याएकोलाई उसले चाहिँ जसको रूपमा लिन्छ नि, त्यो कुरा भयङ्कर गलत हो। गणतन्त्रको चाहिँ एजेन्डा कहिल्यै पनि माओवादीको एजेन्डै थिएन होइन। त्यसमाले गणतन्त्र आयो, त्यो ठिक भयो, व्यवस्थाको रूपमा गणतन्त्र आयो, गणतन्त्र आउने लोकतन्त्रका लागि एक स्टेप माथि हो। तर त्यसले चाहिँ अहिले भएका दलहरूले त्यो शान्तिपूर्ण चाहिँ अवतरणपछि पनि नेपालको चाहिँ इन्स्टिट्युसनलाई समाप्त पार्नका लागि, संसदीय राजनीतिलाई समाप्त पार्नका लागि फेरि चाहिँ संसदभन्दा बाहिर छँदाखेरि त्यसैमाथि आक्रमण गरेर, संसदभित्र छँदाखेरि संसदभित्रबाट आक्रमण गरेर खोक्रो बनाइरहेछ। त्यसमाले मैले चाहिँ यस्तो प्रकारको चाहिँ दुविधा, यो खालको डिलेमा, कम्युनिस्टहरूको जुन डिलेमा हो, यो चाहिँ यहाँ मात्रै होइन, संसारभरिको यो डिलेमालाई समाप्त पार्नुपर्छ भन्ने मेरो मत हो।
अब तपाईँ युद्धकालीन समयमा पनि राजा फाल्ने, गणतन्त्र ल्याउने भन्ने एजेन्डा थिएन, आयो राम्रो भयो भनेर तपाईँ भन्दै हुनुहुन्छ। भने आजको यो दिनमा आइपुग्दा यसो हेऱ्यो भने पटक पटक माओवादी सत्तामा गयो, पटक पटक प्रधानमन्त्री बने, धेरै मान्छे मन्त्री बने, दोहोऱ्याएर तेह्राएर चौराएर पनि कतिपय व्यक्ति मन्त्री बने, तर परिणामको आधारमा उसले आश्वस्त पार्न सक्ने अवस्था छैन। र पोलिटिकल लेजिटिमेसी पनि पोलिटिकल ग्राउन्डमा हेर्दा सबैभन्दा पछि उत्पत्ति भएको रास्वपाले पनि उसलाई पत्याउन छोडिदियो, अविश्वास गर्न थाल्यो। मधेसवादी दलहरूले पनि उसँग त्यस्तै व्यवहार गरिरहेका छन्। अर्को कुरा, यति हुँदा पनि काङ्ग्रेस र एमालेलाई खुसी पार्न र चाकडी गर्नको निम्ति चाहिँ माओवादी अध्यक्ष प्रचण्डले छोडेको जस्तो देखिन्न भने अब तपाईँले प्रचण्ड र माओवादी केन्द्रको राजनीतिक भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
अब यसको भविष्य त पहिले नै, यसको धेरै ठुलो भविष्य त हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। किनभने यो जति कमजोर हुँदैछ होइन, त्यो कमजोर हुनु स्वाभाविक हो। अहिलेको चाहिँ आजको सन्दर्भमा नेतृत्वको जडता, एजेन्डाको चाहिँ डिलेमा, त्यसको संरचना चाहिँ अलोकतान्त्रिक संरचना लिएर अहिलेको दुनियाँमा पार्टी चाहिँ निरन्तर चाहिँ टिक्ने सम्भावना हुँदैन, राजनीतिक पार्टी होइन। किन अहिलेको राजनीति संसारमा हेर्नुहुन्छ भने असाध्यै दक्षिणपन्थी राजनीति अथवा चाहिँ एउटा एक खालको भन्नुहुन्छ भने परम्परावादी, जडतावादी, यथास्थितिवादी राजनीति बढी चाहिँ हाबी भएर गइरहेछ संसारभरि नै होइन। अब त्यस्तोमा चाहिँ हामीले व्यवस्थाको तहमा चारवटा चाहिँ मूलत व्यवस्थाका तहहरूमा हेर्नुभयो भने एउटा निरङ्कुश राजावादी व्यवस्था हो जो चाहिँ संसारमा अब धेरै बाँकी छैन। दोस्रो चाहिँ धार्मिक चाहिँ कट्टरतावादी समूह हो, त्यो चाहिँ अब केही केही ठाउँहरूमा मुस्लिम कन्ट्रीहरूमा बढी छ र काहीँ भारतमा पनि त्यो प्रकारको देखिएको छ, देखिन्छ।
उनी आफै पनि लिबरल हुँदै गएको देखिन्छ।
र अर्को चाहिँ एउटा यो लोकतान्त्रिक सत्ता हो होइन। अब लोकतान्त्रिक चाहिँ सत्ता पनि अलिकति खुम्चिन लागेको छ अहिले, लोकप्रियतावादले, राष्ट्रवादले, धार्मिक कट्टरताले यसलाई असर गर्दै लैरहेछ। र अर्को चाहिँ कम्युनिस्ट अधिनायकवाद हो, त्यो त संसारमा अहिले धेरै नै कमजोर छ। भन्दा यी सबै जुन चाहिँ निर्वाचित लोकतन्त्र निर्वाचनबाट आउने र आफ्नो चाहिँ जुन अभिष्ट हो, चाहे त्यो धार्मिक कट्टरतावादी होला चाहे कम्युनिस्ट अधिनायकवादी होला, त्यसलाई चाहिँ लोकतन्त्रको आवरणभित्र चाहिँ प्रयोग गर्ने अभ्यास चाहिँ संसारभरि चलिरहेको छ, होइन। त्यो अभ्यासमा कम्युनिस्टहरूका लागि चाहिँ या त त्यस्तो प्रकारको चाहिँ कम्युनिस्ट अधिनायकवाद होइन, हाम्रो लोकतान्त्रिक आवरणमा हाम्रा इन्स्टिट्युसनमाथिको आक्रमण, हाम्रा इन्स्टिट्युसनमाथिको चाहिँ आधिपत्य जमाउने जुन चाहिँ चाहे त्यो नेकपा एमालेको नेतृत्वले होला, चाहे माओवादीको नेतृत्वले होला, चाहे काङ्ग्रेसको नेतृत्वले होला, त्यसलाई चाहिँ प्रयोग गर्न कोसिस गरिरहेछ र त्यसै हुनाले हाम्रा इन्स्टिट्युसनहरू खत्तम भइरहेछन्। त्यसमाले मैले चाहिँ के देख्छु भने यो आलोकबाट हेर्दा माओवादीको भविष्य छैन, तर माओवादी आवरणमा अधिनायकवादको चाहिँ भविष्य हुन्छ। माओवादी के अरे लोकतन्त्रको आवरणमा एमाले अधिनायकवादका लागि चाहिँ त्यो आउन सक्छ र काङ्ग्रेसको चाहिँ लोकतान्त्रिक चाहिँ अधिनायकवादको आवरणमा हामीलाई चाहिँ अर्को चाहिँ एउटा चाहिँ विध्वंस हुन सक्छ। यी आधारहरू हामी कहाँ छन्। र अझ अर्को जुन हामीले लोकप्रियतावाद भनेका छौँ, त्यस्तो खालको चाहिँ एउटा भिडबाट चाहिँ कुनै पनि मान्छे, होइन, कुनै पनि मान्छे आएर हाम्रा इन्स्टिट्युसनमाथि धावा बोल्ने खतरा हाम्रो किन छ भने हामीले चाहिँ पहिला एउटा राजनीतिक पतनको एउटा अभ्यासले हाम्रो चाहिँ संस्थागत पतन र हाम्रो सामाजिक पतनतिर हामी गइरहेछौँ र यो प्रकारको यसलाई पोलिटिकल डिके भन्छ एउटा सिद्धान्तको तहमा, होइन, त्यो राजनीतिक अधोपतनले जुन चाहिँ हाम्रो चाहिँ इन्स्टिट्युसनल डिके निम्त्याएको छ, हाम्रो चाहिँ इन्स्टिट्युसनहरू हाम्रा संस्थागत चाहिँ चरित्रै सबै भत्किएको छ, त्यसले चाहिँ हाम्रो सोसाइटीलाई पनि भत्काएको छ अहिले, होइन। त्यसमा यो चाहिँ पोलिटिकल डिकेले इन्स्टिट्युसन डिके, इन्स्टिट्युसन र पोलिटिकल डिकेले हाम्रो चाहिँ सोसियल डिके जुन चाहिँ भइरहेको छ, यसबाट बचाउनका लागि हाम्रा पार्टीहरूको औचित्य चाहिँ धेरै पहिले नै समाप्त भइसकेको छ। अझ माओवादी त यति कमजोर भयो कि उसलाई उपयोग गर्ने नाममा हाम्रो राजनीतिक विकृतिको जड र केन्द्रमा माओवादी छ। किनकि हाम्रो राजनीतिको विकृति के हो भने उहाँले जादुई नम्बर बन्नुभयो, होइन, दाहालजीले।
32 अङ्कको जादु अङ्क भन्नु
अब त्यो जादुई अङ्कले के गर्यो भन्नुहुन्छ भने हाम्रो संसदीय मर्यादा, संसदीय व्यवस्था सम्पूर्ण चिजलाई चाहिँ उदाङ्गो पारिदियो कि, होइन। त्यो उदाङ्गो पार्नमा माओवादीले हिजो संसदीय व्यवस्था बाहिरबाट भत्काएको थियो, यो व्यवस्था चाहिँ चाहिँदैन भनेर। अब त्यही व्यवस्थाभित्र आएर फेरि चाहिँ त्योभन्दा बढी भत्काइरहेछ भन्दाखेरि त यसको चाहिँ वास्तवमा यो जति चाँडो यसको राजनीतिक समाधान भयो, त्यो अब यसको राजनीतिक समाधान के हो भन्दा यो पार्टीको संस्थागत राजनीतिक समाधान छैन, प्रचण्डको व्यक्तिगत समाधान भएन कि।
भनेको। त्यसो भए यो पार्टी जति सङ्ख्यात्मक रूपमा अथवा जति नेपालमा उपस्थित रहिरहन्छ, यसको नेता र कार्यकर्ताहरू रहिरहन्छन्, तबसम्म चाहिँ यो व्यवस्था, यो संरचनालाई यसले ध्वंस पार्छ भन्ने निष्कर्ष हो।
अनि कम्युनिस्टहरूले ध्वंसै पार्ने हो, ध्वंसै पार्छन्, किनभने इन्स्टिट्युसनमा कब्जा गर्ने र आफ्नो मान्छे लाने उनीहरूको होडबाजी हुन्छ कि, त्यहाँ मेरिटोक्रेसी भन्ने रहँदै रहँदैन। तपाईँले हेर्नु भने चाहे राजतन्त्रको बेलामा एउटा चाहिँ मेरिटोक्रेसीलाई चाहिँ बढी स्थान दिन्थे, होइन, किनभने उनीहरूको त राजनीतिक प्रणाली चाहिँ आफ्नै प्रणाली जुन चाहिँ एकीकृत हुन्थ्यो क्या उनीहरूको, किनभने निरङ्कुश राजतन्त्रभित्र त्यो इन्ट्याक्ट हुन्छ के चाहिँ इन्स्टिट्युसनहरू, त्यही अनुसारका चाहिँ इन्स्टिट्युसन बनाए हुन्छन्, एउटा सामन्ती व्यवस्थाले त्यस्तो बनाएको हुन्छ। अब कम्युनिस्टहरूको पनि एउटा कम्प्याक्ट सिस्टम हुन्छ क्या तिनीहरूको पनि, किनकि तिनीहरूको एउटा कम्पोजिसन नै त्यसको विचार, त्यसको सङ्गठन अनि त्यसको अर्थव्यवस्था र त्यसको चाहिँ स्ट्राटेजी, होइन, त्यो साम्यवादमा जानका लागि बनाउनु पऱ्यो नि ती चाहिँ टुल्सहरू त। अब राजतन्त्रले के गर्छ, निरङ्कुशतालाई बचाउनका लागि गर्छ। अब लोकतन्त्रले त त्यस्तो गर्दैन, होइन। लोकतन्त्रले के गर्छ भन्दाखेरि एउटा लोकतान्त्रिक नेता निरङ्कुश भए पनि इन्स्टिट्युसनहरू निरङ्कुश नहुन सक्छ, होइन, किनभने लोकतन्त्रले त उदार लोकतान्त्रिक विचार अँगालेको हुन्छ, समाजको बहुलवादी धारणालाई स्वीकार गरेको हुन्छ, अर्थव्यवस्था पनि
यदि कुनै नेता त्यस्तो छ भने पनि त्यो सिस्टमले अटो करेक्ट गर्छ।
हो अटोकरेक्ट गर्छ। हो, ठ्याक्क एक्ज्याक्टली हाम्रो के भयो त भन्दाखेरि नेताले इन्स्टिट्युसन जाम गर्न थाल्यो कि, किनभने उसको सोच त अहिले पनि साम्यवादी छ, उसको सोच त अराजकतावादी छ।
अब सगोल वामपन्थी राजनीति र यसमा देखिएका सलबलाहटलाई चिरफार गरौँ न एकचोटि। यो चीनको लामो भ्रमण गरेर विद्यादेवी भण्डारी नेपाल फर्किनुभयो। चीनमा रहँदा पनि चिनिया सञ्चार माध्यमले विद्यादेवी भण्डारीलाई यसरी सञ्चार माध्यममा प्रस्तुत गरेको देखिन्थ्यो कि कुनै एउटा महादेशको महान राजनीतिज्ञ त्यहाँ पुगेको छ जस्तो देखिन्थ्यो यसो हेर्दा। तर नेपालमा आइसके पछाडि उहाँले सक्रिय राजनीतिमा आउने उद्घोष गर्नुभयो र 30 वर्ष 40 वर्ष सँगै एउटा गुटमा बसेर राजनीति गरेका केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच बाहिर देखिँदा फाटो देखियो। विद्यादेवी भण्डारीलाई रोक्न केपी शर्मा ओली तयार हुनुभयो। यता एमालेबाट फुटेर गएको एकीकृत समाजवादीमा पनि माधव कुमार नेपाललाई झलनाथ खनालले कटु आलोचना गर्न थाल्नुभयो भने खास यो राजनीतिक खिचडी फरक फरक भाँडोमा एउटै कसैले पकाएको छ कि यो राजनीतिक आफ्नै ढङ्ग आफ्नै रङ्ग हो?
अब मलाई के लाग्छ भने होइन, मूलत त हाम्रो पार्टीका जुन नेताहरू छन् उहाँहरूको जुन बौद्धिक स्तर छ होइन, उहाँहरूको जुन चाहिँ आजसम्मको साङ्गठनिक अभ्यास छ, त्यो अभ्यासले चाहिँ उहाँहरूलाई कुनै मान्छे लड्ने भेटाउनु भएन भने पार्टीभित्रै प्रतिक्रियावादी खोज्न थाल्नुहुन्छ कि, अझ कम्युनिस्ट पार्टीभित्र होइन, काङ्ग्रेस जस्तो पार्टीभित्र त धेरै चाहिँ त्यस्तो हुन्छ भने कम्युनिस्ट पार्टीहरूभित्र त स्वतः हुन्छ।
कम्युनिस्टमा सो
र त्यसमा चाहिँ अरू जुन विदेशी चासोहरू हुन्छ त्यसमा, चाहे भारतको चासो होला चाहे चिनको चासो होला, उनीहरूको चासो चाहिँ मूलत उनीहरूका जुन चाहिँ सुरक्षा चासोहरू छन् र उनीहरूका आर्थिक लगानीहरू पनि छन् यहाँ सामान्यतया, त्यसका लागि आफ्नै खालको सुरक्षा खोज्छ उनीहरू होइन। त्यो सबै देशले खोज्छ, हामीले पनि खोज्छौँ। हामीले भारतमा पनि त्यस्तै खोज्छौँ जसले गर्दा हामीलाई सजिलो हुन्छ। हामीले चिनमा पनि त्यस्तै खोजौँला जसले गर्दा हामीलाई सजिलो हुन्छ होइन। त्यस्तो सजिलो खोज्ने त हरेक राष्ट्रहरूको आफ्नो आफ्नो कर्तव्य हो। त्यसमा चाहिँ विद्यादेवी भण्डारीलाई ल्याउँदाखेरि एउटा चाहिँ चिनियाहरूले चाहिँ आफ्नो सुरक्षा र आफ्नो चाहिँ आर्थिक चाहिँ चासो जुन छ नेपालप्रति उनीहरूको, र भोलि लगानीको कुराहरू होला, लगानी गर्दाखेरि पनि द्विपक्षीय हितका कुराहरू होलान्, यसमा चाहिँ खोज्नु स्वाभाविकै होला। तर अस्वाभाविक कहाँ हो भने उनी चाहिँ राष्ट्रपति नबनेर पार्टीको प्रतिस्पर्धामा चाहिँ जानेर अर्को नेता हुने हो भने म अहिले तपाईँको टेलिभिजनबाट सबैभन्दा बढी वकालत विद्यादेवी भण्डारीकै गर्थेँ, किनभने नेतृत्व चाँडै चाँडै परिवर्तन हुनुपर्छ भन्ने मेरो मान्यता हो। लोकतन्त्रको लोकतान्त्रिक पार्टी छ कि छैन भन्नलाई जसरी तपाईँ सार्वजनिक यातायातको स्थिति कस्तो छ देशमा भन्दाखेरि तपाईँ त्यो देशमा उत्रिनासाथ मोटरसाइकल धेरै छन् भने तपाईँ बुझिहाल्नुहोस् कि सार्वजनिक यातायात बेहाल छ। तपाईँ जुन देशमा जाँदा मोटरसाइकल देख्नुहुन्न, एउटा दुईवटा मात्रै सोखले चलाउने मान्छे मात्रै देख्नुहुन्छ, तब बुझ्नुहोस् कि सार्वजनिक यातायात असाध्यै राम्रो छ होइन। त्यस्तै तपाईँ चाहिँ के बुझ्नुहोस् भने जब राजनीतिक पार्टीमा चाहिँ नेतृत्व चाँडै चाँडै परिवर्तन हुन्छ त्यो पार्टी ठिकठाक छ, ठिकठाक राजनीतिक रूपमा चाहिँ त्यहाँभित्र बहसहरू पनि ठिक ढङ्गले भएका छन्, त्यहाँभित्र निर्वाचनहरू पनि ठिक ढङ्गले भएका छन्, त्यहाँनिर चाहिँ लोकतान्त्रिक अभ्यास पनि ठिक ढङ्गले भएको छ भन्ने बुझ्नु पर्यो होइन। त्यहाँ भएको छैन, नेतृत्व परिवर्तन जति लामो छ, किन माओवादीको आलोचना बढी गर्छस् भनेर मलाई चाहिँ तपाईँले भन्नुभयो भने म के भन्छु भने 40 वर्षदेखि एउटै मान्छे जुन पार्टीमा रहन्छ त्यो पार्टीको आलोचना मात्रै त के, त्यो पार्टी यो देशमा अस्तित्वमा रहन लायक पनि हुँदैन। त्यस्तो पार्टी हुनु र नहुनुको नेपाली जनताको लागि बोझ हो भन्छु म। त्यो मोहन विक्रमको पार्टी पनि बोझ हो, चाहे दुईजना जोही पैकै पार्टी होला, रोहितको पार्टी पनि बोझ हो होइन। कुनै पनि मान्छेको पार्टी बोझ हो। त्यसै हुनाले नै हामीले निरङ्कुश राजतन्त्रलाई हटाएर लोकतन्त्र ल्याउनुको उद्देश्य एउटा के हो भने त्यसले चाहिँ गतिमान नेतृत्वहरू चाहिँ पैदा गर्छ भन्ने हो। जब त्यो राजतन्त्रभन्दा पनि जडता चाहिँ यहाँ नेताका छोराछोरी र नेताले गर्छ भने होइन, किन चाहिँ बेकारमा हुँदा हुँदैको राजतन्त्रभन्दा अझ खराब मान्छेलाई ल्याएर राजा बनाउनु त भन्ने हो नि त प्रश्न।
तपाईँले माओवादी हुनु पनि बोझ हो भनेर भन्नुभयो नि। अब एमाले चाहिँ के हो? जस्तो यो विद्यादेवी भण्डारी राष्ट्रपति भए पनि उनका कोटाबाट मन्त्री बनिरहेका तमाम नेता थिए।
सेम हो, मैले
अझ विष्णु पौडेल पनि उनकै कोटाबाट बनेका मन्त्री भनेर भन्ने गरिन्थ्यो। जब उनी खुलेर राजनीतिमा आउँछु भनिन्, उपप्रधानमन्त्री सहित अर्थमन्त्री बनेका विष्णु पौडेल बुटवल गएर बसे।
हो, म यहीँ जाँदै थिएँ।
अरू नेताहरूले पनि विद्याको पक्षमा खुलेनन् भने त्यहाँ भित्रको इन्टरनल पोलिटिकल सिचुएसन खास के हो?
होइन, मेन कुरा के हो भने मैले अघि पनि भने, विद्यादेवी भण्डारी जब उनी राष्ट्रपति बनिन्, राष्ट्रपति बनिसकेपछि फेरि पार्टीमा सक्रिय हुनु एउटा अनैतिकता त्यहाँ हो। लोकतन्त्रले एउटा नैतिकता खोज्छ, निष्ठा खोज्छ होइन।
निष्ठा खोज्छ।
भोलि कसलाई चाहिँ, भोलि अरू आउने राष्ट्रपतिलाई के सिकाउँछन् त उनी? हामीले चाहिँ कस्तो महिला राष्ट्रपति भन्यौँ तर यति खतम महिलालाई चाहिँ हामीले राष्ट्रपति बनाएछौँ भन्ने शिक्षा दिने पछि होइन। त्यसैले हामीले महिला राष्ट्रपति बनायौँ, पहिलो मधेसी राष्ट्रपति बनायौँ, उहाँले चाहिँ एउटा संविधानको व्यवस्थाको इज्जत राख्नुभयो। दोस्रो हामीले चाहिँ महिला राष्ट्रपति बनायौँ, उहाँले पनि भयङ्कर राम्रो इज्जत राख्नुभयो। त्यसलाई चाहिँ हामीले अक्षुण्ण राख्नुपर्छ है त्यो परम्परालाई भन्ने शिक्षा दिने कि
हामीले कामै नलाग्ने इतिहास बनाए,
हामीले कामै नलाग्ने चाहिँ मान्छेहरूलाई ल्याएर महिलाका नाममा मधेसीका नाममा राष्ट्रपति बनायौँ भन्ने हो। त्यसो हुनाले मैले भन्न खोजेको के हो भने उहाँ बाहेक कोही पनि छैन त्यो पार्टीलाई चाहिँ, पार्टीमा चाहिँ अरू च्यालेन्ज दिने भन्दाखेरि अरू पार्टीभित्र त स्वाभाविक हो, के हुन्छ भने त्यहाँभित्र आकाङ्क्षाहरू हुन्छन्, गुटहरू हुन्छन्, विचारका आधारमा चाहिँ मान्छेहरू विभाजित हुन्छन्। पार्टी भनेको सधैँ नै त्यस्तै हुने हो। तपाईँले अघि भन्नुभयो भने पार्टीभित्र झगडा छन्, पार्टीभित्र झगडा हुन्छन्, त्यो झगडा होइन खास, हाम्रोमा झगडा हुन्छ किनभने पार्टी गरिब छन् र उनीहरूले त्यो पार्टीबाट चाहिँ केही पदहरू चाहिँ पैसामा विनिमय गर्ने हो, मन्त्री बनाउने पनि पैसा विनिमय गर्ने हो। त्यसमाले पैसै कमाउनु जा भन्छ क्या नेताले, होइन? त्यस कारणले चाहिँ के हुन्छन् भने पार्टीमा झगडा हुन्छन्। नत्र पार्टीमा वैचारिक प्रतिस्पर्धा हुनु, म योग्य नेता हो भनेर दाबी गर्नु, अनि तर्कका आधारमा आफ्ना चाहिँ क्षमताका आधारमा होइन पार्टी नेतृत्व पैदा गर्नु, त्यो त राम्रो कुरा थियो नि। अनि त्यसै हुनाले मैले विद्यादेवी भण्डारीलाई मैले के भनेको हो भन्नुहुन्छ भने एमालेभित्र पनि सेम त्यही प्रवृत्ति हो, जहाँ चाहिँ ओलीले रोक्न खोज्नु पनि त्यही प्रचण्डले जनार्दन रोके जस्तै हो, होइन? तर एउटा चाहिँ विद्यादेवी भण्डारीको चाहिँ केसमा जनार्दनले चाहिँ त्यहाँ नेतृत्व लिन खोज्नु अत्यन्तै चाहिँ सही र सकारात्मक कुरा हो, किनभने उनले जस्तै अरूले पनि दाबी गरून् भन्ने हो मेरो त, होइन? अरूले पनि दाबी गरून्, निर्वाचन होस्, त्यो पार्टीमा फेरि चाहिँ लोकतान्त्रिक चाहिँ प्रवाह होस्, होइन?
अभ्यास होस्।
हामी जस्ता मान्छे पनि जानलाई चाहिँ उत्सुक हौँ न, ए निर्वाचन हुन्छ म किन डराउनु पर्यो, मैले चाहिँ राम्रो काम गरेँ, त्यहाँ चाहिँ राम्रा मान्छेहरू ल्याएँ, राम्रा मान्छेहरू पार्टीमा आयो भने त म जितिहाल्छु भन्ने भए पो। अनि प्रचण्डको तलुवा नचाटिकन पार्टीमा जानै पाइन्न भने म किन जान्छु त, होइन?
अब
शेरबहादुरको नचाटिकन काङ्ग्रेसमा जान पाइँदैन, ओलीको नचाटिकन एमालेमा जान पाइँदैन भने त्यस्ता पार्टीमा जानुभन्दा
तपाईँले एउटा विषयलाई चिरफार गर्नुहोस् न, तर संक्षेपमा। यो विद्यादेवी भण्डारी राजनीतिमा आउन किन चाहनुभयो? उहाँकै गुटबाट मन्त्री खाएकाहरूले पनि उहाँको पक्षमा किन खुलेनन्? अन्तिममा आइपुग्दा ईश्वर पोखरेल र सुरेन्द्र पाण्डे मात्रै उहाँको पक्षमा देखिने अवस्था किन बनेको छ?
अनि यसको त अब व्यक्तिगत कारणमा त नजाउँ, अब उहाँको आकाङ्क्षा पार्टी नेतृत्वमा जाने, प्रधानमन्त्री हुने हो, महत्त्वाकाङ्क्षा आयो मानौँ, होइन?
खास उहाँलाई प्रधानमन्त्री बनेर अब के हुन्छ?
अनि केही नै हुँदैन, केही पैसा हुन्छ क्या नेपालमा, साँच्चै भन्नुहुन्छ नि।
उहाँलाई पैसाको अभाव छ र
अहिले नेपालका प्रधानमन्त्रीको अभाव भनेको पैसा कसलाई पुग्यो र? अहिले नेपालका चाहिँ प्रधानमन्त्रीको चाहिँ ठुलो सबैभन्दा ठुलो चाहिँ उद्देश्य के हो भन्नुहुन्छ भने भारतको उद्देश्य 1947मा भारत स्वतन्त्र भयो, 1949मा चीन स्वतन्त्र भयो। 100 वर्षका स्ट्राटेजीमा चाहिँ काहीँ कतै पनि भारतमा त्यति धेरै प्रधानमन्त्री भए, त्यति धेरै राष्ट्रपति भए, व्यवस्थाहरू फेरिए, तर न त लोकतन्त्र डिरेल भएको छ कहीँ पनि, न त उनीहरूले 100 वर्षमा एचिभ गर्ने जुन कुराको एउटा 100 वर्षको स्ट्राटेजिक गोल बनाएको थिए त्यो गोलबाट कहीँ विचलित छैनन्। चाइनिजहरू त झन् हुने कुरै भएन, एउटै व्यवस्था छ, होइन? केही आर्थिक नीतिहरू परिवर्तन भएका छन्, केही लगानीका चाहिँ क्षेत्रहरू चाहिँ विस्तारित भएका छन्, तर उनीहरूको चाहिँ 100 वर्षको 2049मा चाइना कहाँ पुग्ने भन्ने विषयमा कहीँ छैन। तर हाम्रो चाहिँ भोलि कहाँ पुग्ने पनि छैन। त्यो किन हो भन्दा नेताले पैसा कमाएर आफ्नो सरकार चलाउने र आफू बहुमतमा हुनको लागि पार्टी चलाउने, त्यति दुईटा उद्देश्यका लागि कसैको पनि भोलिको पनि गोल छैन। यस्तो अवस्थामा हाम्रो देशले किन चाहिँ यो सयौँ वर्षमा, हिजो राजाहरूको पनि त्यही थियो, राजाहरूको पनि आफ्नो मोजमस्ती मात्रै थियो त्यो रात।
भने विद्यादेवी भण्डारी राजनीतिमा आउने नआउने कुराले पनि
अब म विद्यादेवी भण्डारीमा आएँ। विद्यादेवी भण्डारीको चाहिँ मेन कुरा के हो भने उनको महत्त्वाकाङ्क्षा नै हो। त्यो महत्त्वाकाङ्क्षालाई जलमल कसले दिन्छ त भन्दा पार्टीमा अर्को पोल खडा भयो भने ओलीबाट प्रत्यारोपित मान्छेले दिने हो, होइन? जब विद्यादेवी भण्डारी हुन्छन् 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 जस्तो देखियो भने धेरै मान्छे खुल्दै जान्छन्, हुन्न भन्ने देखियो भने भएका पनि पछि हट्दै जान्छन्, केही मान्छेहरू मात्रै साथमा हुन्छन्। अहिले जनार्दनजीको पनि देख्नुभयो नि तपाईँ, होइन? हिजो बाबुरामजीको, मोहन वैद्यजीको पालुङटार मिटिङसम्म त तिनवटा बराबर गुट थियो नि। जब पार्टी फुट्ने भयो, फुट्दाखेरि के भयो? उनीहरू कमजोर भए, होइन? अब मोहन वैद्यले ठुलो चाहिँ मेरो चाहिँ आकाङ्क्षा पुरा गर्न सक्दिनँ भनेपछि त्यहाँबाट ठुलो सङ्ख्या फेरि प्रचण्ड कहाँ चाहिँ जी हजुर हाम्रो त घरबारै चलेन भन्न आएन, अनि त्यसैले नै सबभन्दा ठुला पद पाएन, होइन? त्यही पम्फाले ठुलो पद पाएछ, त्यही देवगुरुङले ठुलो पद पाएछ, त्यही त हुन्छ नि।
अब यो वामपन्थी राजनीतिलाई यसो हेऱ्यो भने आजको अवस्थामा जताततै जसको पनि सकसपूर्ण देखिन्छ। उदाहरणको निम्ति प्रचण्ड पनि कम्फर्टेबल सिचुएसनमा छैनन्, केपी ओली पनि स्वाभाविक आन्तरिक र बाह्य दबावमै देखिन्छन्। अब माधव कुमार नेपालमाथि त मुद्दा चलिरहेको छ, पार्टीभित्र कुन तहको भाँडभैलो छ तपाईँले देखि नै सक्नु भएको छ भने अब समग्रतामा नेपालको वामपन्थी राजनीति कता जान खोज्दैछ, के हुन्छ, कि एकै ठाउँ डल्लो पर्छ? माधव र बाबुराम त, माधव र प्रचण्ड त मिल्ने नै भनेका छन्।
नेपाल वामपन्थीहरूको नेपालको इतिहास चाहिँ टुटफुट र विभाजनकै इतिहास हो होइन। उनीहरूमा चाहिँ एउटा चाहिँ वैचारिक जडता यति धेरै हुन्छ कि त्यो वैचारिक जडताले गर्दाखेरि उनीहरू चाहिँ आफूले भनेको त्यो रेटोरिक हुन्छ क्या। त्यो पुरानो ग्रिक स्कुल थियो क्या, त्यो ग्रिक स्कुलमा के हुन्थ्यो भने त्यो सुकरातहरू आए होइन, एरिस्टोटलहरू आए, उनीहरूले चाहिँ तर्क पद्धतिमा आधारित चाहिँ जवाफ चाहिन्छ भन्ने चाहिँ एरिस्टोटल थिए होइन। द्वन्द्ववादमा चाहिँ आधारित समाधान चाहिन्छ भन्थे सुकरातले। पछि चाहिँ त्यो कैयौँ व्यावसायिक स्कुल, त्यसपछि फिरन्तेहरू हुन्छ नि, तिनीहरूले चाहिँ एउटा अर्को स्कुलको चाहिँ यिनीहरूको चाहिँ ठुलो वैचारिक प्रभाव पर्न थालेपछि होइन तर्कमा जसले जित्छ त्यसले त्यो हो चाहिँ खास सत्य। त्यसमाले सत्य हो कि होइन भन्ने कुरा होइन, तर्क जसले जित्छ त्यही नै सत्य हो भन्ने एउटा चाहिँ तर्कशास्त्रीहरू आए के। त्यो रेटोरिक मात्रै हुन्थ्यो कि, त्यो चाहिँ वाक्पटुता मात्रै। त्यसमाले नेपालको वामपन्थी आन्दोलनभित्र सबैभन्दा ठुलो रेटोरिक एउटा वाक्पटुताको स्कुलिङ हो त्यो, होइन।
त्यो भनेको कम्युनिस्ट कारखाना हो।
यो क्रान्तिमा चाहिँ यहाँ माओले यसो गर्नुभएको थियो, न माओको कुनै प्रसङ्ग छ, न त्यो माओले त्यो भनेको भन्ने केही कुरा छ, न त्यो रेफरेन्स छ, केही पनि छैन होइन। अनि त्यो रेटोरिकबाट मैले लेनिनलाई मलाई बडो मजा लाग्छ लेनिनको यो भन्छन् प्रचण्डले, जहाँ चाहिँ रुसको भन्नुहोस् न, रुसको इतिहासमै तपाईँ हेर्नुभयो भने नेपोलियनलाई हराउने चाहिँ एलेक्जेन्डर सेकेन्डको पालामा हिस्ट्री चाहिँ त्यसरी नै दोहोरिन्छ कि। नेपोलियनलाई हराउने चाहिँ रुसकै चाहिँ राजा राजतन्त्र हुँदाखेरि पनि हो, कम्युनिस्ट आएपछि स्टालिनले चाहिँ हिटलरलाई हराउनेमा सबभन्दा बढी रुसको हात रह्यो, जहाँ स्टालिनको नेतृत्व थियो। त्यसमा दुईवटा तपाईँ त्यो राष्ट्रको क्यारेक्टर तपाईँ हेर्नुभयो भने आज पुटिन हुँदा पनि खासै बदलाव छैन। र एउटा राष्ट्रको लामो जुन हिस्ट्री भन्छ त्यसलाई लिएर नेपालको फुच्चे कम्युनिस्ट आन्दोलनका नाममा 4-5 जना लफङ्गा जम्मा पारेको छ। अनि त्यसले कमजोर राज्य सत्ता भएको बेलामा चाहिँ डडाङ डुडुङ गरिसकेपछि राज्यले वार्ता बोलाइ नै हाल्छ, कमजोर राज्य छ होइन, जसले गरे पनि बोलाउँछ नि त होइन। एकजना चाहिँ गएर सिके राउतसित पनि डराउँछ, नेत्रचन्द्रसँग पनि डराउँछ, माओवादीसँग पनि डराउँछ। यो राज्य त अहिले तपाईँ हामीले दुईवटा लाठी लिएर यहाँ अगाडि निस्क्यौँ भने हामीसँग वार्ता गर्न कमिटी बनि नै हाल्छ कि भोलि। यस्तो कमजोर राज्यमा आएका दुई चारजना चाहिँ कमजोर चाहिँ मानसिकताका मान्छेहरूले जुन उदाहरण दिन्छन्, उनीहरू कुन सपनामा कुन एउटा रेटोरिक चाहिँ स्वप्नलोकमा छन् भन्ने तपाईँ त्यहीँबाट हेर्नुहुन्छ कि। त्यसैले त्यो कुतर्कवाद, तर्कले चाहिँ सत्यलाई प्रमाणित गर्ने त्यो कुतर्क कम्युनिस्टहरूमा भरपुर हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण त तपाईँले ओलीलाई देखिरहनु भएको छ, त्यसको सबभन्दा ठुलो उदाहरण चाहिँ प्रचण्डलाई देखिरहनु भएको छ। दुईवटा चाहिँ व्यापारीको घरमा मिल्छन् अनि पार्टीको थायी कमिटीमा आएर झगडा गर्छन्। व्यापारीको घरमा चाहिँ किन मिल्छन् भने त्यहाँ त पैसा लेनदेन मात्रै हुन्छ, त्यहाँ थायी कमिटीमा कसलाई राख्नुपर्छ, मिल्नै पर्यो।
पैसा पाएपछि त मिल्नै पर्यो।
अनि यिनीहरूको पार्टी कहाँ जुट्छ? एउटा व्यापारीको बिचौलियाको घरमा जुट्छ। यिनीहरूको पार्टी कहाँ फुट्छ?
राति 12 बजे 1 बजे।
एउटा बिचौलियाको घरमा फुट्छ। अनि यिनले चाहिँ त्यो तर्कना, त्यो मैले जुन ग्रिक हिस्ट्रीलाई तपाईँले चाहिँ लिनु भने त्यो तर्कशास्त्र कुतर्क शास्त्र हो खास चाहिँ त्यो होइन, भन्दा तर्कशास्त्र भने पनि त्यो कुतर्कशास्त्र चाहिँ कम्युनिस्ट पार्टीहरूको मेन मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दा नि माथि हो के।
तर्कशास्त्र,
त्यसैले उहाँहरूले कुतर्कवादमा जाने भन्नुभयो भने बरु चाहिँ त्यसको चाहिँ सान्दर्भिकता होला।
तपाईँले त्यो वामपन्थी धारका राजनीति मार्फत जो मिले पनि नमिले पनि, फुटे पनि टुक्रे पनि, जुटे पनि, जो सत्तामा नेतृत्वमा आए पनि तपाईँले आशा गर्ने ठाउँ त्यहाँबाट देख्नुहुन्न।
मैले केही पनि देखाएको छैन हो। बरु चाहिँ हामीले एउटा बहस गरेको वामपन्थीहरूसित के भने वामपन्थी एजेन्डासँग, त्यो वामपन्थी एजेन्डा भनेको तपाईँ देखाउनु पर्दैन। तपाईँ अहिले नोर्डिक कन्ट्रीमा हेर्नु न, तपाईँ शिक्षा हेर्नु फ्री छ, सार्वजनिक यातायात हेर्नु फ्री जस्तै छ।
वेलफेयर स्टेट नै छन् उनीहरू।
अब त्यहाँ किनभने वामपन्थी एजेन्डा भन्नु र वामपन्थी पार्टी भन्नु दुईवटा विपरीत कुरा रहेछन् के। वामपन्थी एजेन्डा चाहिँ जुनसुकै पार्टीले राखे पनि त्यसको समर्थक हो म वामपन्थी एजेन्डाको समर्थक हो। के मानेमा? चारवटा कुरामा। नम्बर 1, सार्वजनिक यातायातमा राज्य लाग्नै पर्छ। नम्बर 2, शिक्षा र स्वास्थ्य, 2 र 3 शिक्षा र स्वास्थ्य राज्यले फ्री गर्नुपर्छ, फ्रीको बराबर गर्नुपर्छ। थाइल्यान्डमा 1 रुपियाँको टिकटमा सारा हामीले जुन चाहिँ हाम्रो सर्वस्व लाएर औषधि गर्छौँ नि, थाइल्यान्डमा तपाईँ थाई नागरिकले 1 रुपियाँमा टिकट काट्नुपर्छ त्यही हस्पिटलमा। तर हामी चाहिँ सर्वस्व गरेर जानुपर्छ होइन। यहाँ त सन्चौन्न होइन, यहाँ त तपाईँले चाहिँ तपाईँ हस्पिटलमा गएर तपाईँको बिरामी सन्चो भयो, तर हस्पिटलले दिने बिल हेरेर फेरि बेहोस हुनुभयो भने के हस्पिटल गएको चाहिँ मतलब भयो?
अहिले अवस्था त त्यस्तै नै छ।
त्यस्तो छ भन्दाखेरि यहाँनिर वामपन्थी के छन्?
अब
सबभन्दा धेरै वामपन्थीका निजी स्कुल छन्, सबैभन्दा धेरै हस्पिटल चलाउने वामपन्थीहरू छन् धेरै। अनि निजी उदार लोकतन्त्रको विरोध गर्ने।
शिक्षा र स्वास्थ्य विधेयक नै आउँदा कसरी आउँछन् र
त्यसैले मलाई चाहिँ भन्दाखेरि चाहिँ के मैले भन्छु एक शब्दमा भने म वामपन्थी एजेन्डाको, रियलमा वामपन्थी एजेन्डाको समर्थक हो। सोसल सेक्युरिटीमा त हामीले के खर्च गर्ने? केही पैसा भए पो खर्च गर्नुहुन्छ, पैसै छैन भने के खर्च, कहाँ खर्च गर्नुहुन्छ?
हुन्छ। अब तपाईँले यता वामपन्थीप्रति आशा र विश्वास नगरिरहेको अवस्थामा अहिले सानादेखि ठुलासम्म, पुरानादेखि नयाँसम्म 7 देखि 8वटा अधिकांश राजनीतिक दलहरूमा पार्टीभित्र अन्तरसङ्घर्ष रहेछ। कारण के होला?
त्यही हो, अघि पनि हामीले चाहिँ छलफल के गर्यौँ भने अहिले सबै पार्टीका मान्छे सबैसँग लड्दैछन् कि किन भन्नुहुन्छ भने पद सीमित छन्, त्यहाँ पुग्नु छ मान्छेहरूलाई। पार्टीभित्र विचारको संरचनाको लोकतन्त्र भएन भन्ने कहीँ पनि छैन। तपाईँ एउटा चाहिँ सानो पार्टीमा दुईजना श्रीमान श्रीमतीको झगडा छ, जो कहिले पनि राजनीतिक मान्छे होइन, होइन, त्यस्ता मान्छेहरूको हातमा चाहिँ राजनीति गइरहेछ। किनभने रियल राजनीतिलाई चाहिँ बुझ्ने, राजनीतिप्रति चाहिँ आकर्षित हुने मान्छे नै अहिले राजनीतिबाट भागिरहेछ कि। किन जुन मान्छे राजनीतिमा आइरहेछ त्यो एउटा भिडबाट जसरी चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या पनि त्यस्तै चाहिँ छ अब बाँकी हेर्नुहोस्, किन हाम्रो ब्रेन ड्रेन साह्रै बढी भइसक्यो कि +2 हुनासाथ राम्रो ब्रेन गइ नै हाल्छ। जब देशबाट तपाईँ 5-7 हजार राम्रो मान्छेहरू जान्छन् नि, 5-7 30 लाख 70 लाखको कुरा छोडिदिनुहोस्, त्यति लाख गएर केही पनि डराउनु पर्दैन देशमा हेर्नुहोस्। तर 5,000 पनि टप ब्रेन गयो भने नि अनि देश रहँदैन कि।
तर अहिले त गएकै टप ब्रेन छ,
हो, टप ब्रेन छ, त्यही भएर त यो चाहिँ स्थिति आयो। अब यहीँ बसेका हामी जे जति लफङ्गाहरू छौँ होइन, त्यही मान्छे प्रधानमन्त्री बन्नु पर्यो, त्यही मान्छे अर्थशास्त्री बन्नु पर्यो, त्यही मान्छे पत्रकार बन्नु पर्यो, त्यही मान्छे कर्मचारी बन्नु पर्यो, तिनै मान्छे नेता बन्नु पर्यो।
तिनै बिग्रेका मध्येबाट बन्ने हो।
अनि जताततै कलेक्टिभ फेलियर हुँदैन, त्यही मान्छे विश्वविद्यालयमा गएर पढाउनु पर्यो होइन। भनेपछि त हामी बाँकी रहेका
यो असफलता र अयोग्यहरूको झुन्ड हो यो।
अयोग्यहरू हो, झुन्ड भएपछि त हामी सबै जहाँ गए पनि अयोग्य हुने भयो होइन। हामी कहीँ गएर पनि सक्षम मान्छे नभएपछि त कसैले नै कसैले चलाउनु पर्यो, अनि त्यो चल्दैन के हो। हाम्रो भएको के हो भने संसारमा भरि मान्छेहरू चाहिँ हिँडिरहेकै छन्, संसारभरि मान्छेहरू पलायन भएकै छन्, तर देशको टप ब्रेन चाहिँ संसारभरि घुम्नु पर्दैन, यही देशलाई आवश्यक हुन्छ कि। यही देशलाई आवश्यक भएको जनशक्ति नै नभएपछि, त्यो खालको चाहिँ मान्छेलाई चाहिँ ट्रेनिङ गर्ने मान्छे नै नभएपछि
जो चाहिने हो त्यही नै छैन भने बाँकी जति नै भए पनि त्यसको के अर्थ?
हो। त्यस हुनाले अब लफङ्गाहरू सबैतिर बढ्छन्, लफङ्गा कर्मचारी, लफङ्गा नेता, हामी लफङ्गा पत्रकार, लफङ्गा कार्यकर्ता हुने भयो नि त यो देशमा त। अनि यिनबाट चाहिँ परिणाम खोज्नुहुन्छ तपाईँ भन्दा लफङ्गाले त झन् ठुलो लफङ्गालाई चाहिँ चुन्छ। अब तपाईँ निर्वाचनै गरे पनि अब आउने भनेको त लफङ्गाले चुन्ने लफङ्गो आउने भयो नि त। त्यस हुनाले यो डरलाग्दो अवस्था हो कि
भनेको अब यो सिङ्गो देश नै लफङ्गाहरूको देशमा।
हो। यसबाट बच्नको लागि त देशमा आशावादिता, जो मान्छे चाहिँ साँच्चै देशलाई चाहिन्छन् ती मान्छेहरू त यहाँ बस्न सक्ने वातावरण बनाउनु पर्यो नि। देशलाई त्यस्ता 10,000 मान्छे त चाहिएला जुन चाहिँ टप ब्रेन हो, त्यसले पनि आशा मार्ने हो देशमा भन्ने त को रहन्छ त।
अब पुरानाहरू त ऐ तपाईँकै शब्द सापट्टि लिने हो भने लफङ्गा भए, तर त्यही लफङ्गिएको राजनीतिलाई सही ठाउँमा ल्याउँछु भनेर नयाँ राजनीतिक दल आए, नेता आए, तर उनीहरूको पनि पारा त सत बाटोमा ल्याउने खालको।
मैले फेरि यसलाई होइन, नयाँ त आए तर नयाँ नचिनिँदै मात्रै नयाँ के, चिनेपछि पुराना भन्दा नि खराब। त्यो नयाँ पार्टी चाहियो होइन, अहिले नयाँ राजनीति चाहियो हो कि, त्यो नयाँ वैचारिकी चाहियो हो, नयाँ चाहिँ साङ्गठनिक संरचना चाहियो हो
यसैभित्र पसेर तपाईँले यसो हेऱ्यो भने रवि लामिछाने पूर्वपक्षको निम्ति थुनामा पुगेको 3 महिनापछि बिस्तारै रास्वपाले देशदेखि प्रवाससम्म, सदनदेखि सडकसम्म एउटा पोलिटिकल मच्युरिटी गेन गर्न थालेको हो वा उही लैभरी लैमै छ?
होइन। अब त्यसका लागि अहिले नै टोटल परीक्षण गर्ने बेला त्यसले भइसकेको छैन होइन। त्यसका चाहिँ समग्र एजेन्डाहरूलाई कसरी उसले हेर्छ भन्नेमा चाहिँ उसलाई हेर्नै बाँकी छ होइन। उसले चाहिँ अप्रत्याशित रूपमा शक्ति आर्जन गरेको छ। अप्रत्याशित रूपमा शक्ति आर्जन गरेको शक्तिलाई हिजो 64 सालमा माओवादीले दाबी गर्थ्यो हामीले 30 वर्षसम्म सत्ता चलाउँछौँ भन्थ्यो होइन। तर 30 वर्ष भनेको 9 महिना भयो, 30 वर्ष र 9 महिनाको कति अन्तर हो भन्नु न।
नेकपा बनेपछि 100 वर्षसम्म भन्थे।
त्यसैले दलका दाबीहरूलाई प्रमाणित गर्नको लागि एउटा निर्वाचन एकचोटि जितेका मान्छेबाट होइन त्यो सम्भव हुँदैन। र नयाँलाई चाहिँ मैले किन चाहिँ बढी समर्थन गर्छु भने नयाँहरू चाहिँ अलिकति त्यसलाई चाहिँ त्यसको संरचना थाहै भएको छैन होइन।
त्यस हुनाले त्यहाँ चाहिँ अलिकति चाँडै चाँडै परिवर्तन गर्ने गुन्जाइस छ। त्यो पार्टीले एउटा चाहिँ थायी संरचना हासिल नगर्दै तपाईँहरूले त्यसको डिएनए ठिक गर्नुहोस् भन्ने कुरा हो हामीले। र त्यो चाहिँ डिएनए मूल्याङ्कन गर्ने समय नै पाएको छैन।
त्यसलाई सही र गलत भनेर मूल्याङ्कन गरेर न्यायाधीश बनिराख्नुपर्ने जरुरी छैन।
त्यो पार्टीले समय किन पाएको छैन भने एउटा कुरा त त्यो पार्टीको नेतृत्वलाई जोगाउनको लागि त्यो पार्टीको जुन दौडधुप छ हैन, त्यो ज्यादै धेरै छ हैन। त्यो पार्टीले आफ्ना कुरा बताउन भन्दा पनि नेतृत्वको प्रतिरक्षा गर्नमा उसको चाहिँ 90% ऊर्जा लागिरहेछ के। त्यो हुनु प्रारम्भमा त्यो हुनु त्यो पार्टीको लागि दुर्भाग्य हो। र त्यसको लागि सौभाग्य के छ भन्दाखेरि त्यो पार्टीमा रहेको जुन चाहिँ एउटा जमात छ हैन, अलि पढे लेखेको पनि छ, यद्यपि त्यो पढे लेखेको अर्को सेक्टरमा हो, त्यो राजनीतिमा त्यो पढे लेखेकोले धेरै काम गर्छ भन्ने चाहिँ छैन, तर त्यसले सामान्यतया चाहिँ डेलिभरीमा चाहिँ त्यसले काम गर्न सक्छ, तर पार्टी निर्माणमा त्यसले कम काम गर्छ। र उनीहरूले गरेको ठुलो गल्ती के हो भने उनीहरू चाहिँ सत्तापक्ष हुने हैन, यिनै राजनीतिक दलहरूसँग मिलेर भागभन्डामा समाहित हुने, त्यसको चाहिँ सबभन्दा ठुलो चाहिँ गल्ती हो। र त्यो पार्टीको भविष्यको क्यारेक्टर पनि त्योभन्दा पृथक छैन भन्ने सन्देश दिएको छ त्यसले।
ब्लन्डर भनौँ न त्यसलाई, ब्लन्डर।
किनभने दुई दुई पटक गर्यो क्या त्यसले, त्यही गल्ती दुई पटक गरेपछि के हुन्छ, तेस्रो पटक गर्दा त त्यो सकिन्थ्यो होइन, तेस्रो पटक गर्छै गर्दैन अझै पनि हेरौँ, तर दोस्रो पटक गर्दाखेरि विश्वसनीयतामा ठुलो ह्रास आयो। पहिलो पटक गर्दाखेरि मान्छेलाई चाहिँ ओहो भन्ने भयो होइन, नगर्यो भए हुन्थ्यो भन्ने भयो। र त्यसलाई चाहिँ म्यान्डेट पनि प्रतिपक्षको थियो, उसले भनेको पनि प्रतिपक्षको चाहिँ मुद्दा थियो। र यी राजनीतिक दलहरूप्रति घृणा फैलाएर यिनीहरूप्रति नो not again भनेर प्रतिक्रियामा जन्मिएका दलहरूले कहिले पनि सत्तापक्ष भएर आफ्नो विश्वस्ततालाई गुमाउनु हुन्न। त्यो गुमायो भने चाहिँ रास्वपाको जस्तो चाहिँ समस्या हुन्छ।
ठिक छ, एउटा लोकप्रिय छवि बनाएका युवा नेताको प्रसङ्गबाट आजको संवादलाई म बिट मार्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह युवा छानिए, बडा उत्साह भयो। उनले यति धेरै त्यो फ्रस्ट्रेसन पनि सामाजिक सञ्जालमा प्रस्तुत गर्थे, निकै चर्चाको शिखरमा थिए उनी। तर पछिल्लो समय गरेका काम पनि मूल्याङ्कन हुन थाले। अब त आधा कार्यकाल पनि बितेर गयो, जति बजेट खर्च भयो, जति परिणाम निस्कियो, उनको पोलिटिकल क्यारेक्टर जुन खाले देखिराखेको छ, जुन पोलिटिकल मच्युरिटी देखिराखेको छ, यो अवस्थामा मान्छेले निकै उनलाई गहिरो गरी समीक्षा गर्न थालेका छन्। तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
एउटा त उमेरको आफ्नै, मैले त नेपालमा चाहिँ, नेपालमा मात्रै होइन विश्वमै धेरै अन्वेषणहरू भएका छन् कि राजनीतिका लागि 40 वर्षभन्दा माथिको उमेरलाई चाहिँ परिपक्व उमेर मानिन्छ कि उमेरले डिसिजन प्रक्रियामा कसरी चाहिँ असर गर्छ भनेर धेरै स्टडीहरू भएका छन् संसारमा। र त्यसमा चाहिँ 40 वर्ष पछिको उमेर नै धेरै म्याच्युरिटीका लागि पोलिटिकल डिसिजन भनेको सोसियल कम्पोजिसन हो के, त्यो चाहिँ हो सबै बिग्रिन्छ।
एउटा बिग्रिँदा सबै भताभङ्ग हुन्छ।
100 वर्षको मान्छेको पनि र 1 वर्षको मान्छेलाई पनि बराबर न्याय गर्न सक्ने तपाईँमा सन्तुलन आउनु पऱ्यो नि त। त्यो सन्तुलन चाहिँ त्यो उमेरले पनि त्यो सन्तुलन कायम गर्छ। त्यो तर त्यसका धेरै फ्याक्टर छन्। मैले भनेको उमेर पनि एउटा चाहिँ प्रमुख फ्याक्टरमध्ये एउटा हो, त्यो पढाइ पनि एउटा फ्याक्टर हो, उसको चाहिँ अपब्रिङ्गिङ पनि एउटा फ्याक्टर हो, प्यारेन्टिङ अर्को फ्याक्टर हो, एज पनि अर्को फ्याक्टर हो, र मान्छेको आफ्नै जिन, क्षमता, मेहनत अर्को फ्याक्टर हो। ती फ्याक्टरहरूमध्ये एउटा उमेर पनि हो। र हाम्रो जस्तो बेलामा, हाम्रो जस्तो चाहिँ देशमा त युवाहरू धेरै मान्छेहरू चाहिँ नेतृत्वमा गएका छन् होइन। 32 वर्षमा सभामुख भएका छन्, 40 वर्षमा प्रधानमन्त्री भएका छन्, 35 वर्षमा गृहमन्त्री भएका छन्।
38 वर्षमै प्रधानमन्त्री भएका छन्,
बीपी चाहिँ कतिमा भयो? बीपी पनि एकदमै सानैमा प्रधानमन्त्री भयो। महेन्द्र राजा हुँदा त उनको उमेर पनि त्यहाँ 32-35 वर्षको थियो भन्दा, तर तिनीहरूले परिणाम किन दिएनन् भनेर हामीले चाहिँ कहीँ छलफलै गरेका छैनौँ के वास्तवमा होइन। त्यसैले युवा पहिला बुढा नेतादेखि फ्रस्ट्रेसन छ, 3-4वटा बुढा नेता हेरेर हामीले डिसिजन गर्छौँ के।
त्यो देख्नै नपरे एउटा एक किसिमको
त्यो त इतिहासको एउटा कालखण्ड हो नि, 10 वर्ष 15 वर्षको इतिहास भने त इतिहासका लागि त धेरै थोरै कालखण्ड हो नि होइन। यसमा केही बुढा नेताले दिक्क लागेका छन्, हामीलाई पनि फ्रस्ट्रेसन छ, मलाई पनि छ, फ्रस्ट्रेसन त छैन तर दिक्क लाग्छ होइन, यिनै कति अनुहार हेरिरहनु, यस्ता बेकुफहरू भन्ने लाग्छ। तर त्यो लाग्दैमा चाहिँ तपाईँको चाहिँ फेरि सही परिणाम चाहिँ सबै चाहिँ केटाहरू आएर गर्छन् भन्ने पनि होइन होइन। तर केटाहरू आउनुपर्छ, यसलाई चुनौती दिनुपर्छ। तर बालेनको पनि त्यही हो। हाम्रो स्ट्रक्चर जुन महानगरको स्ट्रक्चर तपाईँ हेर्नुहुन्छ नि, उनले त सबभन्दा पहिलो म त्यो उमेरमा मेयर भएको भए मैले मेरोभन्दा डबल उमेरका मान्छेहरूको ठुलो एउटा सल्लाहकार टिम बनाउँथेँ जो एक्सपर्ट छन्, महानगरको रिसोर्सेस कति हो, त्यो रिसोर्सेसलाई हामीले चाहिँ बेस्ट चाहिँ इम्प्लिमेन्ट कहाँबाट गर्न सक्छौँ, त्यसको पोलिसी हाम्रो चाहिँ एनालिसिस कसले गर्ने हो, पोलिसी मेकरहरू को हुन् जो महानगरसँग मिलेर काम गर्न चाहन्छन्, हाम्रो रिसोर्सेसलाई परिचालन गर्नको लागि हामीसँग त्यति इन्जिनियर छ कि छैन, त्यति चाहिँ हाम्रो चाहिँ मेन पावर हो कि होइन, हाम्रो कर्मचारी तन्त्रको अवस्था कस्तो छ, यी सबै कुराको एउटा बृहत चाहिँ स्टडी नगरिकन त्यो स्टडी गर्न सक्ने मान्छेहरूको छनौट बिना। त्यही हुनाले मान्छेले एउटैले केही गर्ने होइन, राजनीतिक मान्छेहरू सबै चाहिँ पढेलेखा हुन्छ भन्ने केही पनि छैन हेर्नुहोस्। तर उसको सल्लाहकार टिम चाहिँ साँच्चै नै बेस्ट रिजल्ट ल्याउनका लागि बनाउँछ र त्यसैमा उसको चाहिँ क्षमता चाहिँ जाँच्ने हो। हाम्रो नेपालका चाहिँ शासकहरू माथिदेखि तलसम्म लम्फु के छन् भने आफ्ना नजिकका चाहिँ साथीभाइहरू जम्मा पारेर होइन, बालेनले पनि त्यही गरिरहेछन्। हाम्रो चाहिँ त्यो विवेकशीलमा साझामा काम गर्ने केटाहरू नै छन् त्यहाँ होइन, ती भाइहरूले राम्रै काम गरेका छन् आफ्नो क्षमताले, तर उनीहरू त कुनै चाहिँ पोलिसी एक्सपर्ट पनि होइनन् होइन, उनीहरू चाहिँ कुनै इन्जिनियर पनि होइनन् जो चाहिँ त्यहाँ चाहिएला, ती कुनै कर्मचारी पनि होइनन्। ती त के हो भने पार्टीको विश्वसनीयता, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि विश्वसनीयताका लागि त्यस्ता मान्छेहरू पनि चाहिन्छन्। तर हाम्रो चाहिँ ओलीजीको अगाडि पछाडि तिनै मान्छे सल्लाहकार छन् जो उनी चाहिँ छँदाखेरि सङ्गठनमा पनि थिए, 30 वर्षदेखि 40 वर्ष एउटै सल्लाहकार छ होइन, उनै मान्छे छन् वरिपरि भन्दा तिनले त परिणाम दिँदैनन्। त्यसैले हाम्रा बालेनलाई एउटा चाहिँ हामीले बेनिफिट अफ डाउट के दियौँ भने अब ती चाहिँ पहिलोपटक आए, एउटा उत्साहमा आए, उनले गल्ती पनि गरे, फेरि एउटा उमेर मैले अघि भने नि त्यो उमेरमा चाहिँ अलिकति उटपट्याङ पनि हुन्छ, त्यो उमेरलाई हामीले त्यसरी नै हेरौँ, त्यो उटपट्याङ उनले गरे। तर दीर्घकालीन रूपमा फेरि त्यो एउटा प्रयोग पनि हो, त्यो प्रयोग सधैँ सफल हुन्छ भन्ने छैन, उनले चाहिँ धेरै फ्रस्ट्रेट बनाउन पनि सक्छन् होइन, आशा जगाउन पनि सक्छन्, ती दुइटै सम्भावना।
भनेको अझै शङ्काको सुविधा छ।
अनि शङ्का सुविधा दिउँ, किनभने त्योभन्दा बेटर अर्को पार्टीको आए पनि गर्ने सम्भावना थिएन, त्यस कारणले चाहिँ बेनिफिट अफ डाउट दिया हो। तर चाहिँ त्यो युवा आउनु बित्तिकै अब पुरा कायापलट भयो भनेर अहिलेको चाहिँ जुन आशा छ नि, त्यो आशा मैले किन राख्दिनँ भने त्यो रिजल्ट दिने चाहिँ एउटा व्यक्ति हुन्न, उसको पोलिसीमा चाहिँ कुन मान्छे कुन सल्लाहकार टिम आएर कुन स्ट्राटेजीमा काम गरेको छ, 5 वर्षपछि के रिजल्ट दिने भनेर हिजो सल्लाह भएको भए पो म 5 वर्षपछि त्यो रिजल्ट आउँदैछ भन्ने आशावादी हुन्थेँ। गोल केही पनि छैन अनि चाहिँ केही पनि हुँदैन। त्यस हुनाले तपाईँको स्ट्राटेजिक गोल के हो होइन, तपाईँ आज 5 वर्ष अगाडि मैले के गर्ने हो भनेर आजका पाइला चाल्नुभयो भने आजको एक पाइला पनि तपाईँको 5 वर्षको गोलमा, मैले चाइना र भारतको उदाहरण दिएँ, उनीहरूका एक पाइला आजको एक पाइला 1949 कहाँ पुग्ने भनेर छ कि हिजोदेखि 100 वर्षदेखिका पाइलाहरू उनीहरूको त्यहाँ ठ्याक्क पुग्दा त्यो गोल मिट हुन्छ। भारतको त्यस्तै छ, अमेरिकाको त्यस्तै छ, तर हाम्रो भद्रगोल
हुन्छ। अब एउटा सानो प्रसङ्ग जोडौँ र बिट मारौँ। तपाईँ भारत र चीनको कुरा गर्दै हुनुहुन्थ्यो। प्रधानमन्त्री बनेपछि केपी शर्मा ओली राजकीय भ्रमण एउटा चीन मात्रै पुग्नु भएको छ। निकै रस्साकस्सीका बावजुद अहिले भारत भ्रमणको तयारी भइरहेको छ। सचिव स्तरबाट भदौमा भ्रमण हुने भनिए पनि अन्तिम समयमा गएर त्यो बैठक क्यान्सल हुन्छ, त्यो भ्रमण क्यान्सल हुन्छ भन्ने अड्कलबाजी भइरहेका छन्। अहिले फेरि भारतमा नरेन्द्र मोदी आफै अलिकति कमजोर अवस्थामा छन्। श्रीलङ्काको पनि साथ देखिन्न, बङ्गलादेशको देखिन्न, इभन अमेरिकाको पनि भारतसँगको रणनीति त्यति सुन्दर देखिन्न भने यो अवस्थामा ओली मोदी भेटको अर्थ के छ?
केही छैन, कर्टेसी हो त्यो चाहिँ। कर्टेसी कहिलेकाहीँ राज्यको बिचमा हुनु पनि पर्छ। तर अहिले हाम्रो चाहिँ यो 62-63 सालको आन्दोलनपछि हाम्रा वैदेशिक सम्बन्धहरू अहिले फेरि वैदेशिक सम्बन्ध पनि त्यस्तो हिजो जस्तो प्रगाढ चाहिँ पोलराइजेसन एउटा चाहिँ त्यो एउटा ध्रुव बनाउने खालको छैन। किनभने हिजो होइन परनिर्भरता र हिजो परनिर्भरता र आत्मनिर्भरताले राज्यहरू धेरै हदसम्म चाहिँ एउटा ध्रुवमा समाहित हुन्थे होइन, र त्यो कोल्ड वारको बेलामा बढी चाहिँ त्यसले काम पनि गर्यो।
कसैसँग समदूर बनाएर तिखारेर लैजानुपर्ने पनि छैन।
तर अब चाहिँ त्यो अब त परनिर्भरता पनि छैन, आत्मनिर्भरता कोही देशहरू पनि छैनन्। त्यस हुनाले अन्तर्निर्भरताका लागि सम्बन्ध बनाउँछन् कि ती सम्बन्धहरू हिजोको जस्तो असंलग्न परराष्ट्र नीतिले कामै गर्दैन अहिले, त्यो भन्न पनि पर्दैन, किनभने संलग्न हुने हो अब त सबै। त्यस हुनाले आज कसैसँग चाहिँ हाम्रो राम्रो छैन भने डराउनु पर्दैन। भारतको पनि त्यही, भारत पनि डराएको के चाहिँ छैन भने त्यो श्रीलङ्कासँग राम्रो हुनुपर्छ, उसँग राम्रो हुनुपर्छ भन्ने छैन कि अहिले। भोलि एउटा आर्थिक नीतिले त्यो अन्तर्निर्भरतालाई चाहिँ सम्बोधन गर्न बित्तिकै एकदमै दुश्मन देखिएका देशहरू एक ठाउँ हुन्छन्। अमेरिका र रुस एक ठाउँ हुने, फेरि अहिले झगडा हुन थाल्यो होइन, त्यो भोलि फेरि एक ठाउँ हुने। अब त्यो तेलका लागि अरू रिसोर्सका लागि सबैले आफ्नो आफ्नो चाहिँ अन्तर्निर्भरताको चाहिँ परिस्थितिलाई बढाउनको लागि होइन, त्यो अन्तर्निर्भरताको आधारमा चाहिँ भएको हुनाले अब त्यो हिजोको असंलग्न परराष्ट्र नीति फेल भएको छ।
भनेको ओली मोदी
ठुला राष्ट्रहरूले यसलाई मिचिसके, हामी जस्ता सानाहरू डरले मिच्न खोज्छौँ हामी पनि होइन, तर मिचेको चाहिँ थाहा पाउँछन् कि भन्ने होइन, मिचेको चाहिँ भारत सिधै नदेखियोस् भन्ने गरेर मात्रै हो, नत्र हाम्रो पनि त्यो असंलग्न परराष्ट्र नीतिले काम पनि गरेको छैन, त्यसले काम पनि गर्दैन।
डराएर फेरि दुई स्टेप पछाडि हट्छौँ। भनेको अहिले ओली मोदी बीच पनि त्यति धेरै विषय छैन।
छैन। अहिले त के हो भने अब त्यो राष्ट्रहरूले त डिलिङ त गर्नुपर्छ जस्तो भए पनि, तर अहिले नेपालसँग भेटेर नेपालसँगको पो सम्बन्ध के अरे समय छ, उनीहरूसँग समय छैन कि। नेपालसँग भेट्नु भनेको केहीको लागि पनि भेट्नका लागि भेट्ने हो होइन, साथीभाइ चिया खाउँ भनेर तपाईँ हामी भेट्न सकिन्छ नि। आज इन्टरभ्यूको लागि गऱ्यौँ एउटा, त्यही भएर निर्धारित समयमै आउनु पऱ्यो होइन, त्यही अनुसारको तयारी गर्नु पऱ्यो।
तर चिया खानको निम्ति त हाम्रो
त्यसका लागि त आए पनि भयो होइन, आज भ्याइएन भने पनि भयो होइन। त्यस्तै नै नेपालसँगको भारतको नीति नै छैन कि यो 72 मोदी पहिलोचोटि आउँदाखेरि केही चाहिँ अलिकति त्यसलाई एजेन्सीबाट राजनीतिक तहमा लानका लागि चाहिँ उनले अलिकति प्रयत्न पनि गरेका थिए, नेपाल पनि अलिकति उत्साहित पनि भएको थियो बिचमा होइन। तर त्यसपछि तुरुन्तै त्यो नेपालको चाहिँ राष्ट्रवाद पनि आफ्नै तरिकाको छ होइन, के के गरे यिनले बिचमा केमा चिडाए त्यो आइडेन्टिफाई छैन हेर्नुहोस् त्यो होइन। खास भारतले त्यस्तो कुराहरू भन्दा पनि भन्दैन कि, खास चिडिएको कुरामा भन्दैन, अरू कुरामा भन्छ। अनि चुचे नक्सा यताउता इत्यादि कुराहरू आउँछन् नि, यी चाहिँ अर्कै खास हुनुपर्ने कुरामा भएका गडबडीले यस्तो हुने हो। त्यो विश्वासको वातावरण अहिलेसम्म बनेन होइन, बनाउनु पर्ने हामीले त्यो खास होइन, भित्रै कहाँनिर हो चुडिएको। त्यसैले एउटा औपचारिक अर्थमा उनीहरूका आफ्ना निकायहरू मार्फत, त्यो कर्मचारी होला अरू एजेन्सीहरू छन्, त्यो मार्फत आफ्नो चाहिँ रेगुलरको सम्बन्ध त राज्यले गरेकै हुन्छन् होइन। तर त्यो बाहेक चाहिँ हाम्रो एउटा वैदेशिक तहको सम्बन्ध हाम्रो कुनै देशसँग पनि छैन अहिले, कुनै देशसँग छैन।
हस् आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। धेरै विषयहरू बर्गेलिए, कता कता गए, तर मजा आयो हामीले विविध विषयहरूमा कुरा गऱ्यौँ।
विषयमा संवाद गऱ्यौँ, म आभार व्यक्त गर्छु। नमस्कार।
धन्यवाद, धन्यवाद।